सो हामीले आराधना गरेको परमेश्वर जो कहिले पनि परिवर्तन हुनुहुन्न, तर परिवर्तन ल्याउनुहुन्छ र हामीले उहाँको नाउँलाई उचालेका छौँ। प्रभु हामीसँग बोल्नुभयो र मैले आज अलिकति यहाँ भाइलाई सहायता मागेको छु, भोल्युम अलिक बढाइदिनुहोस् ताकि म कम्ती चिच्याउनु परोस् भनेर। सो परमेश्वरलाई महिमा होस् र म आफू पनि धेरै आशिषित भइराखेको छु तपाईँहरूसँग प्रभुको उपस्थितिमा रहेर थुप्रै कुराहरूलाई हामीले हेरिराखेका छौँ। अनि जो हाम्रो जीवनको गम्भीर विषय पनि थियो अनि जसलाई हामीले रगतको करार भनिकन हेरिराखेका छौँ। सो यो क्लासभित्र पनि आजको दिन म तपाईँलाई स्वागत जनाउँछु। धेरैचोटि परमेश्वरको योजना हाम्रो जीवनमा के हुन्छ भन्दै गर्दा हुन्छ, यसलाई अलिकति चाहिँ घटाइदिनु भए पनि हुन्छ, अलिकति माइनस गरिदिनु होला। Praise hallelujah, praise the Lord. हजुर, परमेश्वरको योजना मैले हिजो अस्ति मात्र एक ठाउँ यसो भनेर बोल्दै थिएँ, परमेश्वरले धेरै व्यक्तिहरूलाई, ख्रीष्ट येशूले धेरै व्यक्तिहरूलाई छुटकारा दिनुभयो बाइबलमा, तर त्यो छुटकारापछि चाहिँ उनीहरूको जीवनमा परमेश्वरको एउटा योजना थियो। हेर्नुहोस् है, र हाम्रो जीवनमा पनि परमेश्वरले छुटकारा गराउनुहुन्छ। इभन एउटा गधालाई हामीले हेऱ्यौँ भने लूका रचित सुसमाचारमा पनि हामीले पाउँछौँ, जब येशू ख्रीष्ट यरूशलेमभित्र जान लाग्नु भएको थियो अनि चेलाहरूलाई उहाँले भन्नुहुन्छ, जाऊ गाउँमा अनि एउटा गधा र उसको बछेडालाई बाँधिराखेको भेटाउने छौ अनि त्यसलाई फुकाएर ल्याऊ। मलाई साह्रो मजा लागेको कुरा नि, फुकाएर ल्याऊ। कसैले सोध्यो भने यसको जरुरत चाहिँ कसलाई छ? मालिकलाई, अर्थात् परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई छ भन्नु। अनि ख्रीष्ट येशूले एउटा आन्सर दिएर, प्रत्युत्तर दिएर चाहिँ चेलाहरूलाई गाउँमा पठाउनु भयो। अनि नभन्दै चेलाहरू गए र उनीहरूले चाहिँ त्यो बाँधेको गधालाई फुकाउँदै गर्दा के भयो भन्दै गर्दाखेरि चाहिँ साँच्चै नै सोधे, किन फुकालेको? अनि त्यति बेला चाहिँ ती चेलाहरूले भने यसको जरुरत चाहिँ येशूलाई परेको छ। हेर्नुहोस् है, अनि परमेश्वरको पुत्र ख्रीष्ट येशूले चाहिँ बाँधिराखेको गधालाई छुटकारा दिनु। मलाई के मजा लागेको भन्दै गर्दा नि, येशूको सेवाकाई नै छुटकारा हो। खासमा तपाईँ र मलाई यस संसारमा राख्नु भएको नै छुटकाराको लागि राख्नु भएको हो। अनि आफै पनि हामी छुटकारा भएका हौँ। जसरी त्यो गधाको जिन्दगीलाई हामीले हेऱ्यौँ भनेदेखिलाई बिचरा उसको योग्यता भनेको बच्चा जन्माउनु होइन, गोठमा घाँस खानु अनि मल दिनु बाहेक अरू केही पनि थिएन। तर पनि त्यो जिन्दगीमा नसोचेको एउटा गधालाई चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूले एउटा छुटकारा गराउनको लागि चाहिँ चेलाहरूलाई पठाउनु भयो। हेर्नुहोस् है, हाम्रो पनि जिन्दगीमा हामी यति धेरै बाँधिएका थियौँ, यति धेरै तपाईँ र म चाहिँ एउटा अयोग्यताको साथमा तपाईँ र म चाहिँ यस्तो त्यो गोठ के भनौँ त्योभन्दा पनि घिनलाग्दो अवस्थामा तपाईँ र म बाँधिएको स्थितिमा थियौँ। तर पनि ख्रीष्ट येशूसँग करार गर्दै गर्दा चाहिँ हामी चाहिँ छुटकारा भएको छौँ। हाम्रो जिन्दगीमा एउटा ठुलो छुटकारा आयो। अनि त्यो छुटकाराले अर्थात् गधा पनि जब त्यो बाँधिएको अवस्थाबाट छुटकारा भयो नि, त्यो छुटकारा भएपछि चाहिँ गधा भयङ्कर भएर हिँड्यो होइन है, तर त्यो गधाले चाहिँ प्रभुको सेवा गर्यो। अनि त्यो चाहिँ कसरी भन्नुहुन्छ भन्दा गधाले चाहिँ येशूलाई बोकेर उहाँको सेवा गरेको थियो। तपाईँ र मेरो जीवनमा पनि हामी छुटकारा भयौँ त्यो करारबाट, स्वतन्त्र भयौँ त्यो करारबाट। अब तपाईँ र मेरो जिम्मा चाहिँ के हो भन्दै गर्दा अब चाहिँ हामीले उहाँको सेवा गर्ने हो। भलै पास्टरै हुनुपर्छ भनेको होइन, पुलपिटमै उभिनुपर्छ भनेको होइन, तर प्रभुले हामीलाई दिनुभएको विभिन्न प्रकारको सेवाकाईहरू छ नि, अनि जुन सेवाकाईलाई चाहिँ तपाईँ र मैले अगालेर प्रभु परमेश्वरसँग जब हामी उहाँको सेवाकाईमा हामी अघि बढ्छौँ भने, अनि मैले हिजो पनि भन्दै थिएँ, त्यहाँनिर परमप्रभु परमेश्वरले अद्भुत काम चाहिँ गर्नुहुन्छ हाम्रो जीवनमा। बाइबलमा धेरै व्यक्तिहरू छ जोहरू चाहिँ छुटकारा भयो, हेर्नुहोस् है, अनि त्यो छुटकारापछि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको सेवाकाई गरेको छ, परमेश्वरको सेवा गरेको छ। हामीले मत्ती 8 अध्यायतिर पनि पाउँछौँ, पत्रुसको सासु आमा ज्वरोले यति डरलाग्दो हन्ती थलिएको थियो कि ऊ मर्न लागेको थियो अरे। अनि पत्रुसको सासु आमाको विषयमा यसो भन्छ, परमेश्वरको पुत्र ख्रीष्ट येशू चाहिँ जब पत्रुसको घरमा जानुभयो अनि ज्वरोले हन्नन्ती थलिएको देख्नुभयो, अनि घरको ज्वाइँलाई थाहा थिएन, छोरी उठाएर कहाँ व्यस्त थियो होइन। तर नि मलाई मजा लागेको कुरो चाहिँ पत्रुसको सासु आमाले येशूलाई गुनासो पोख्न पनि पाएन, मेरो ज्वाइँले एउटा प्यारासिटामोल पनि खुवाउँदैन मलाई, ज्वरोको दबाई पनि दिँदैन भन्ने गुनासो पनि सुनाउनु पाएन। तर येशू ख्रीष्टको उपस्थितिले उसको ज्वरो आएको अवस्थालाई, कन्डिसनलाई पत्ता लगाउनु भयो। हेर्नुहोस् है, अनि त्यत्तिकै छोड्नु भएन, तर 15 पदले भन्छ, मत्ती 8 को 15 पदले, ख्रीष्ट येशूले चाहिँ त्यो पत्रुसको सासु आमाको हातलाई छुनुभयो अनि ज्वरोबाट चाहिँ छुटकारा गराउनु भयो। त्यहाँ पनि त्यही शब्द लेखेको छ, छुटकाराको शब्द है त। सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ नम्बर 1 मा त पत्रुसको घरमा यीशुको उपस्थिति जाँदै गर्दाखेरि नि यीशुको उपस्थितिले पत्रुसको सासु आमा ज्वरोले हनहन्ती थलिएको देख्नुभयो, हनहन्ती थलिएको देख्नुभयो। म तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको चाहिँ यद्यपि यीशु ख्रीष्टलाई भन्नु परेको थिएन, तर यीशुको उपस्थितिले त्यतिकै थाहा पाइहाल्नुभयो पत्रुसको आमा चाहिँ साह्रो थलिएको छ भनेर। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मैले आराधना गरेको परमेश्वर, तपाईँ र मेरो करार बाँधेको परमेश्वरले नि तपाईँ र मैले भन्नभन्दा अगाडि नै हाम्रो हरेक अवस्थाहरूलाई देख्नुहुन्छ अनि जान्नुहुन्छ। त्यति मात्र होइन, उहाँले हाम्रो अवस्था र परिस्थितिलाई देख्नुहुन्छ र जान्नुहुन्छ मात्र होइन। एकचोटि कुरै नबुझी ताली बजाउँ त अनि भन्छु। उहाँले हाम्रो अवस्थालाई देख्नुहुन्छ र जान्नुहुन्छ मात्र चाहिँ होइन, तर अनि उहाँले समाधान पनि गर्नु चाहिँ हुन्छ। किनभने पत्रुसको सासु आमालाई ज्वरोले हनहन्ती थलेको देख्नु मात्रै भयो होइन है। कोही बेला हामीसँगै हिँड्ने साथीभाइहरूले हाम्रो अवस्था र परिस्थितिलाई एउटै घरभित्र बस्नेले पनि नदेख्ला, नजान्ला। तर आज म तपाईँलाई भनौँ, तपाईँ र मैले करार गरेको परमेश्वरले जान्नुहुन्छ, देख्नुहुन्छ, इभन नभनिकन पनि। अनि दोस्रो कुरा त उहाँले त्यो समस्याको समाधान अर्थात् छुटकारा पनि गराउनुहुन्छ। तर तेस्रो कुरा चाहिँ छुटकारा भइसकेपछि के गर्ने? पत्रुसको सासु आमाले चाहिँ छुटकारा भएपछि यीशुको सेवा गर्यो भनेको छ, होइन? गधा पनि छुटकारा भएर यीशुलाई बोकेर सेवा गर्यो, पत्रुसको सासु आमा छुटकारा भयो, यीशुको सेवा गर्यो। तपाईँ र मेरो जिन्दगीमा पनि त्यो थुप्रै अवस्थाहरूबाट उहाँले हामीलाई छुटकारा गराउनु भइसकेपछि अब हामीले चाहिँ उहाँको सेवा गर्ने हो। मैले अघि पनि तपाईँलाई भने, पास्टरै हुनुपर्छ होइन, हामी कुनै के नै हुनुपर्छ होइन, तर प्रभुले हामीलाई दिनुभएको स्पेसिफिक वरदान अनुसार हामीले उहाँको नाउँलाई उचाल्न सक्छौँ। सो यो करारले हाम्रो जीवनमा के के गर्यो त, अलिकति त्यो कुरा भन्नु मन पऱ्यो। तिनवटा कुरा भनौँ, तिनवटा अङ्ग्रेजी शब्दको RRR भन्नु मन परेको छ। हेर्नुहोस् है, ख्रीष्ट येशूसँग जुन दिन तपाईँ र मेरो करार भयो नि, करार भएको दिनदेखि उहाँले हाम्रो जीवनमा गर्नुभएको पहिलो आर चाहिँ के हो भन्दै गर्दा चाहिँ रिडेम्सन हो। हाम्रो जीवनमा चाहिँ उहाँले छुटकारा गराउनु भयो, रिडेम्सन हामीलाई थमाउनु भयो, रिडिम गर्नुभयो हामीलाई। हाम्रो जीवनको पापमय स्वभावमा थियौँ, हामी कुनै कुराको दासत्वमा थियौँ। करारले हाम्रो जीवनमा गरेको पहिलो आर मैले तपाईँलाई बताउनु खोज्दै गरेको छुटकारा। यसै कारणले गर्दा मैले अघि तपाईँलाई भन्दै थिएँ, ख्रीष्ट येशूको सिद्धान्त नै छुटकारा गराउने हो, होइन? त्यो गधालाई छुटकारा गराउनु, उसको जिन्दगीको योग्यता भनेकै जन्म दिनु, बच्चा ब्याउनु, गोठमा बाँधिनु, मल दिनु। तर अनि ख्रीष्ट येशूले नसोचेको काम के गर्न लगाउनु भयो भन्दै गर्दाखेरि चाहिँ त्यो छुटकारा गराउनु भयो त्यो गधालाई। तर त्यो गधालाई खोल्दै गर्दा के भयो भन्दै गर्दा नि सोधेको छ, किन खोलेको? किनभने छुटकारा भएको चाहिँ संसारलाई मन पर्दैन, शैतानलाई मन पर्दैन छुटकारा भएको चाहिँ। तर ख्रीष्ट येशू यस संसारमा आउँदै गर्नु हुँदाखेरि चाहिँ एउटा मिसन लिएर आउनुभयो। अनि त्यो मिसन भनेको चाहिँ उहाँको छुटकाराको मिसन थियो, अर्थात् रिडेम्सन। हामीलाई चाहिँ उहाँले रिडेम गर्नुभयो, हामीलाई छुटकारा गराउनु भयो उहाँको पुत्र ख्रीष्ट येशूको रगतले। अर्थात् हामीलाई उहाँले किन्नुभयो। हामी कुनै कुराको दासत्वमा थियौँ, पापको दासत्वमा थियौँ, संसारको दासत्वमा थियौँ, दुष्टको दासत्वमा थियौँ। जुन दिन आदम र हवाले परमेश्वरको विरुद्धमा काम गरे, अनि त्यो दिनदेखि चाहिँ आदम र हवाको कारणले गर्दा चाहिँ हरेक पुस्ताका मानिसहरू चाहिँ त्यो दासत्वमा थियो। अनि त्यो दासत्वमा थियो र ख्रीष्ट येशू यस संसारमा आउनु भइसकेपछि चाहिँ तपाईँ र मलाई चाहिँ त्यो दासत्वबाट चाहिँ छुटकारा गराउनु भयो। इभन बाइबलले यसो भन्छ, प्रेरित 20 अध्यायको 28 पदमा पनि हामीले हेऱ्यौँ भने उहाँको आफ्नो खुनले हामीलाई किन्नुभयो, है त। प्रेरित 20 को 28 पदले पनि भन्छ, होइन? अनि परमेश्वरको वचनमा हामीले धेरै ठाउँ पाउँछौँ कि हामी चाहिँ यशैया 43 अध्यायको 1, 2, 3 पद अनुसार दाम तिरेर किनेकाहरू हौँ, होइन? पहिलो पत्रुस 1 अध्यायको 19 पदतिर पनि परमेश्वरको वचनले भन्छ, तपाईँ र मलाई चाहिँ उहाँले किन्नुभएको, उहाँले आफ्नो दाम तिरेर किन्नुभयो, हामीलाई रिडिम गर्नुभयो। पुरानो समयमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई धेरै दासत्वहरूको दास दासीलाई चाहिँ किन्ने, किनबेच गर्ने चलन थियो यही संसारमा पनि। झन् हामीले अब्राहम लिङ्कनको समयमा पनि हामीले सुनेका छौँ, होइन? दास दासीहरू चाहिँ किनबेच गर्थ्यो। जस्तै बाइबलमा योसेफलाई हामीले देख्छौँ, योसेफ पनि बेचिएको, आफ्नो दाजुभाइहरूले चाहिँ उसलाई बेचिदिएको थियो। अनि पोतिफरको घरमा पुग्नभन्दा अगाडि म यो कल्पना गर्छु, योसेफलाई पनि कमाराहरूको बजारमा राखेको थियो, होइन? दास दासी चाहिँ किनबेच गर्ने चलन थियो।
तर यही संसारमा पनि यस्ता मानिसहरू पनि थिए अरे, जो मानिसहरूले चाहिँ माया गरेर त्यो व्यक्तिलाई, बेचिँदै गरेको मान्छेलाई चाहिँ उसले आफ्नो पैसा हालेर किनेर चाहिँ उसलाई छोडिदिन्थ्यो अरे। कसै चाहिँ यस्तो दयालु मान्छेहरू पनि पाइन्छ, होइन? धेरै मान्छेहरूले त्यसो गरेका छन्, हामीले इतिहासहरू पढ्न पाउँछौँ। यही संसारमा पनि कुनै कुनै दास दासीहरूलाई चाहिँ आफ्नै दाम हालेर किनेर उसलाई छोडिदिने चलन थियो, छुटकारा गराउने चलन थियो र कति मानिसहरूले त्यो काम गरे पनि। त्यसरी नै तपाईँ र म पनि अन्धकार र शैतानको दासत्वमा थियौँ। अनि ख्रीष्ट यीशुले आफ्नै रगत बगाएर हामीसँग करार गर्नु भइसकेपछि चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले के गराउनु भयो? हामीलाई सधैँको लागि स्वतन्त्र गराउनु भयो। सधैँको लागि तपाईँ र मलाई चाहिँ उहाँले छुटकारा गराउनु भयो। अनि तपाईँ र मलाई चाहिँ उहाँले रिडिम गर्नुभयो। र आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, किन करारको जरुरत थियो त? किन करार बाँध्नै पर्ने थियो भन्दै गर्दाखेरि चाहिँ जरुरत थियो, किनभने तपाईँ र मलाई चाहिँ उहाँसँगको करार बाँध्दै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ रिडेम्सन हुँदै थियो, हाम्रो छुटकारा हुँदै थियो, हामी मुक्त हुँदै थियौँ, हामी स्वतन्त्र हुँदै थियौँ। र आज म तपाईँको जीवनमा यो कुराको घोषणा गर्छु, अहिले पनि तपाईँको जिन्दगीमा थुप्रै कुराको बाउन्डेजको फिल गरिराख्नु भएको छ भने, धेरै कुराको बन्धनको अनुभव गरिराख्नु भएको छ भने, नासरतको यीशुको नाउँमा म यो बिहानीको समय चाहिँ सबै कुराबाट चाहिँ म छुटकारा बोल्न चाहन्छु। अनि ख्रीष्ट यीशुको वचनले भन्छ, जुन दिन उहाँले हामीलाई अन्धकारको शक्तिबाट छुटकारा गराउनु भयो, त्यसको दासत्वबाट छुटकारा गराउनु भयो, अनि करारमा बाँधेका मान्छेहरू चाहिँ उहाँको छुटकारालाई बोकेर हिँड्ने मानिसहरू। अनि यसकारण यसरी छुटकारा गराउनु भयो कि उहाँले आफ्नै रगत बगाएर दाम तिरेर, होइन, तपाईँ र मलाई उहाँले छुटकारा गराउनु भयो। यसै 43 अध्याय एक दिन मैले पढ्दै थिएँ, त्यहाँनिर यसो भनेर लेखेको छ, मैले तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। थुप्रै कुरा लेखेको छ, होइन? त्यो तँलाई मैले दाम तिरेर किनेको छु, तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस् भनेपछि हामी जुन दिन उहाँसँग करार गरेको छौँ नि, हामी उहाँको भएको छौँ, किनभने हामी उहाँले मूल्य चुकाएर किनेका व्यक्तिहरू हौँ। तर यसै 43को अलिक तलतिर गएर पढ्दा यसो भनेर लेखेको छ, त पानीबाट भएर जाँदा त डुब्ने छैनस्, होइन? आगोबाट भएर जाँदा त नष्ट हुने छैनस्, तँलाई जलाउनु सक्दैन। आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा। मैले चाहिँ यसो भनेर सोचेको, अरे म दाम तिरेर किनेको हो भने, उहाँको नाउँ काटेर बोलाएको हो भने आगोमा चाहिँ किन हिँडाइरहनु भन्ने पो प्रश्न आयो मलाई त। अनि पानीमा चाहिँ किन हिँडाइरहनु? मेरो प्रश्न चाहिँ प्रभुलाई, यदि तपाईँले मलाई दाम तिरेर किन्नु भएको हो, नाउँ काटेर बोलाउनु भएको हो भने बरु आगै झापझुप मारिदिँदा हुन्थेन भन्ने बाठे नि प्रभुलाई प्रश्न गरेको। प्रभु त्यो पानी नै सुकाइदिएको भए हुन्थेन, किन हिकिक बनाइरहनु, होइन? दाम तिरेर किनेकोलाई, आफ्नो आफ्नो बनाइसकेको, छुटकारा भइसकेकोलाई किन पानीमा हिकिक बनाइबस्नु, किन आगोमा चाहिँ थर्कमान बनाइबस्नु, होइन? त्यो ज्वालादेखि त्रासित बनाइबस्नु। अनि प्रभु परमेश्वर मसँग बोल्नुभयो, यस कारणले गर्दा म तँलाई आगोबाट भएर जान दिन्छु, किनभने तैँले करार गरेको परमेश्वर चाहिँ यति शक्तिशाली हुनुहुन्छ, त्यो आगोभन्दा पनि शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर प्रमाण गरेर देखाउनको लागि। यस कारणले त पानीबाट भएर हिँड्छस्, किनभने पानीबाट भएर जाँदै गर्दाखेरि चाहिँ तैँले आराधना गरेको र तैँले करार गरेको परमेश्वर चाहिँ त्यो पानी, तुफान, हुरी, बतास र छालभन्दा पनि शक्तिशाली परमेश्वर हुँ भनेर प्रमाण गरेर देखाउनको लागि। हुनसक्छ आज तपाईँ र म त्यो बाटो भएर गइराखेको छौँ होला, हुनसक्छ तपाईँ र म डरलाग्दो त्रासित गोरेटो बाटो भएर गइराखेको छौँ, तर पनि आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, प्रभुले मलाई देख्नु भएन, सुन्नु भएन होइन, तर परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई त्यो गोरेटोबाट प्रमाण गर्नको लागि उहाँसँग आराधना गरेको, उहाँसँग करार गरेको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि त्यो कुराको प्रमाण गरेर देखाउनको लागि भलै आज तपाईँ त्यो व्यक्ति होला जो चाहिँ डरलाग्दो भट्टीको बाटो भएर जाँदै हुनुहुन्छ, होइन? शद्रक, मेशक र अबेदनगोलाई पानी आगोको भट्टीमा हाल्न लागेको परमेश्वरले देख्नु भएको थियो। 7 गुणा धेरै बढाउँदै गरेको, त्यो ताप बढ्दै गरेको पनि परमेश्वरले हेरिराख्नु भएको थियो। तर त्यो आगोलाई उहाँले चाहनु भएको भए एकैचोटिमा झापझुप पार्न पनि सक्नुहुने थियो, तर पनि मार्नु भएन। तर अझै शक्तिशाली कुरा चाहिँ त्यो शद्रक, मेशक र अबेदनगोलाई आगोमा हाल्ने मान्छेहरू सायदै मरे, तर परमप्रभु परमेश्वरले शद्रक, मेशक र अबेदनगोलाई यति धेरै सुरक्षा दिनुभयो। अनि त्यो भित्र 3 जना हालेको तर 4 जना देखियो, होइन? अनि त्यहाँ यसो भनेर लेखेको छ, उनीहरूलाई चाहिँ त्यो आगोको भट्टीबाट निकालिसकेपछि चाहिँ उनीहरूको पदोन्नति भयो भनेर लेखेको छ। हेर्नुहोस् है, हाम्रो जिन्दगीमा चाहिँ थुप्रैचोटि हामी दाम तिरेर किनेका पनि हौँ, तर दाम तिरेर किनेकोहरूलाई दुख्दै नदुख्ने फुलको थुङ्गा जस्तो मात्र चाहिँ भइरहँदैनौँ, होइन? कोही कोही बेला 30-35 हजार माथि उड्ने हवाईजहाज पनि एकचोटि भुइँमा त बस्नुपर्छ, किनभने हावा तेल भर्नु पर्यो। अनि पाइलटलाई साह्रै मजा आयो, 35,000देखि अझै उकालै अझै उकालै जान्छु भनेर उडाइबस्यो भने चाहिँ ऊ मात्रै होइन, सबैलाई खरानी बनाउँछ, होइन? तर एकचोटि चाहिँ ऊ भुइँमा बस्नु पर्यो। अनि क्रिस्चियन जिन्दगी पनि उडेको उडेकै आनन्दै आनन्द मात्र हुँदैन, तर कोही कोही बेला नि, कोही कोही बेला भट्टीको बाटो पनि प्रभुले लानुहुन्छ, तर नष्ट गर्नको लागि होइन, प्रमाण गरेर देखाउनको लागि। कोही कोही बेला प्रभुले डरलाग्दो त्यो गहिराई नदीको त्यो डरलाग्दो गहिराईबाट पनि प्रभुले लानुहुन्छ, तर सधैँभरिको लागि मार्न होइन, तर त्यहाँनिर चाहिँ प्रमाण गरेर देखाउनको लागि, किनभने तैँले मसँग करार गरेको परमेश्वर चाहिँ म चाहिँ कस्तो छु भनेर बताउनको लागि हो। अनि शद्रक मेशक र अबेदनगोको जीवनमा पनि त्यो भट्टीभित्र पस्दै गर्दाखेरि चाहिँ म के अनुभव गर्छु भन्दै गर्दा प्रभुले देखिराख्नु भएको थियो। मलाई त यस्तो लाग्छ, शद्रक मेशक अबेदनगो भट्टीमा हाल्दै गर्दा welcome छ है साथी हो भन्दै पर्खिनु भएको थियो होला जस्तो लाग्छ, होइन? अहिलेको हाम्रै के भनौँ विधि दस्तुर अनुसार हो भनेदेखिलाई त खदासँग पो थियो कि जस्तो पनि लाग्छ मलाई, होइन? तर यति आनन्द भयो शद्रक मेशक र अबेदनगोको जीवनमा चाहिँ परमेश्वरले आफ्टर त्यो भट्टीको आगोको त्यो ठाउँबाट चाहिँ प्रभुले धेरै ठुलो प्रमोसन चाहिँ गराउनु भयो। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ र म दाम तिरेर किनेको हो के हो जस्तो लाग्दैछ भने, तपाईँ र म प्रभुको के भनौँ नाउँ काटेर बोलाएको हो के हो प्रभुले जस्तो लाग्दैछ भने, किनभने हाम्रो जिन्दगीको दर्द कष्ट एक्लोपनको कारणले गर्दा हामीलाई कोही कोही बेला डाउट चाहिँ लाग्छ, होइन? कोही कोही बेला प्रभुले बोक्न दिनुहुन्छ, कोही कोही बेला प्रभुले हिँड्न दिनुहुन्छ, भारी बोक्न दिनुहुन्छ कोही कोही बेला प्रभुले। किनभने जहिले पनि भन्छु, एक दिन अब्राहमले आफ्नो छोरा इसाकलाई बलि गर्नको लागि लाँदै गर्दा मलाई साह्रो मनपर्ने भाग पनि हो त्यो चाहिँ। अनि उत्पत्ति 22 अध्यायमा अनि अब्राहमले चाहिँ गधामा काठी कस्छ, अनि नोकर चाकरलाई पनि एकसाथ उसले हिँडाउँछ, अनि आफ्नो छोरा इसाकलाई पनि हिँडाउँछ, दौरा पनि गधाले बोकिहाल्छ, होइन? तर यसो भनेर लेखेको रहेछ 22:4 पदमा, उनीहरू चाहिँ 3 दिनको यात्रा गरिसकेपछि चाहिँ यसो हेर्दै गर्दाखेरि चाहिँ टाढोमा त्यो ठाउँ देख्यो अरे, बलि गर्ने ठाउँ देख्यो। 3 दिनको यात्रा हिँडिसकेपछि चाहिँ बलि गर्ने ठाउँ देख्यो। अनि अब्राहमले भन्यो नोकर चाकरहरूलाई, तिमीहरू यहीँ बस्दै गर, म र यो केटो चाहिँ ऊ परसम्म गएर बलि गरेर फर्केर आउँछौँ। अनि गधालाई पनि त्यहीँ राख्यो। 3 दिनको यात्रा हिँडिसकेपछि चाहिँ ठाउँ देखेछ। अनि भन्छ म र यो केटो चाहिँ ऊ परसम्म जान्छौँ अनि परमेश्वरलाई आराधना गरेर फर्केर आउँछौँ। अनि के गर्छ भन्दै गर्दा चाहिँ 6 पदले यसो भन्छ, 22 को 6 पदतिर गएपछि यसो भन्छ, अब्राहमले चाहिँ दाउराको भारी उठायो र आफ्नो छोरालाई बोकायो। मलाई चाहिँ फेरि त्यो पढ्दै गर्दा रिस उठेको, अरे 3 दिनको यात्रामा मार्नुको लागि लाँदैछ छोरालाई, 3 दिन हिँडिसकेको छ, अब त्यो ठाउँ देख्यो, गलेर हत्तु हैरान भइसकेको छ, त्यो सघाउँछु भन्नेहरूलाई पनि किन रोकेको जस्तो भएको नि। त्यो नोकर चाकर जान्थेन, त्यो माथि पुर्याउँथ्यो त दाउराको बिठासँग, आगोसँग, छुरीसँग। मलाई चाहिँ प्रश्न आएको, किन चाहिँ ती बस्नु लगाएर चाहिँ त्यही मार्ने छोरालाई नै चाहिँ किन दाउराको भारी बोकाएको? यो अब्राहम त ठिक थिएन क्या हो जस्तो लाग्यो एक दिन। अनि बाइबल बन्द गरेँ, प्रभुले भन्नुभयो त हावामा फुर्केनौ, कुरै बुझेको छैनस् भन्नुभयो। फेरि पढ, फेरि 4 पद पढेँ मैले, अनि त्यही भनेर लेखेको छ, 3 दिन हिँडेपछि त्यो ठाउँ देखेँ, अनि दाउराको भारी बोकाएँ, नोकर चाकर गधालाई त्यहीँ राखेँ, अनि मोरियाको डाँडाको उकालोमा लगेँ। फेरि कुरा बुझेन, 3-4 पटकमा मात्रै मैले कुरा बुझेको यो चाहिँ। अनि परमेश्वरले मलाई एउटा कुरो भन्नुभयो, त्यसपछि 6 पदमा लेखेको रहेछ, दाउराको भारी बोकेपछि चाहिँ छोरालाई बोकाइसकेपछि चाहिँ हातमा छुरी र आगो बोके, अनि अब्राहम र इसाक सँगसँगै गयो भनेर लेखेको रहेछ। त्यो पनि मैले बुझेको थिइनँ, मलाई चाहिँ यतिमै रिस उठेको किन दाउराको भारी बोकायो। तर प्रभुले भन्नुभयो 4 पदमा फेरि त फर्के, 4 पदमा चाहिँ लेखेको रहेछ, जबसम्म त्यो मोरियाको डाँडा देखेन नि त त्योभन्दा अगाडि पनि बोकाएको थियो भन्नुभयो। अनि मैले भने बोकाएको थिएन, त्योभन्दा अगाडि त अरूले बोकेको थियो। अनि प्रभुले भन्नुभयो जब त्यो ठाउँलाई देख्यो, भारी बिसाउने ठाउँलाई देख्यो नि, त्यति बेला मात्रै बोकाएको आफ्नो छोरालाई। अनि त्यो चाहिँ नजिक थियो। अनि अब त्यहाँदेखि उपरान्त चाहिँ अब्राहमलाई थाहा थियो त्यहाँदेखि उता चाहिँ मेरो छोराले भारी फेरि बोक्नु पर्दैन, किनभने अपोइन्ट गरेको ठाउँ चाहिँ त्यहाँनिर थियो।
स्वर्गीयले तोकिदिएको ठाउँ चाहिँ त्यहाँनिर थियो, अनि त्यहाँदेखि उता चाहिँ उसले भारी बोक्न पर्थेन। त्यो चाहिँ स्वर्गीयले नै अपोइन्ट गरेको ठाउँ हो, त्यहाँदेखि उता चाहिँ बोक्नु पर्थेन। अनि परमप्रभु परमेश्वरले मलाई त्यहाँबाट के भन्नुभयो भन्दै गर्दा नि, धेरैचोटि हाम्रो जीवनमा पनि परमप्रभु परमेश्वरले केही कुराको भारीहरू बोक्ने अनुमति चाहिँ दिनुहुन्छ, तर जिन्दगीभर बोकाएर नै मार्नको लागि चाहिँ होइन, तर त्यो ठाउँसम्म, किनभने परमप्रभु परमेश्वरलाई थाहा छ मेरो छोरा र छोरीले यहाँसम्म चाहिँ बोक्न सक्छ, अनि यो ठाउँसम्म चाहिँ उसले बोक्नुपर्छ, किनभने त्यो ठाउँ जहाँनिर चाहिँ स्वर्गले तपाईँ र मेरो हरेकको लागि चाहिँ टाइमलाई सेट गर्नुभएको छ, स्वर्गले अपोइन्ट गर्नुभएको छ। हाम्रो जिन्दगीमा होला कष्ट होला, तपाईँको जिन्दगीमा सेवाकाई भारी भइराखेको होला, तपाईँको जिन्दगीको दर्शन भारी भइराखेको होला, तपाईँले देख्नुभएको सपना भारी भइराखेको होला, तपाईँको जिन्दगी भारी भइराखेको छ होला, अनि त्यो बोझ लाग्दै होला। आज म तपाईँको जीवनमा यो कुराको घोषणा गर्छु, तपाईँ र मेरो जिन्दगीमा स्वर्गले टाइम सेट गरिसकेको छ, तपाईँ र मेरो लागि डेस्टिनी प्रभुले तोकिसक्नु भएको छ। अनि भन्नुहुन्छ त चाहिँ त्यहाँ जिन्दगीभर चाहिँ बोक्ने छैनस्, तर त्यो ठाउँमा जहाँ चाहिँ तैँले स्वर्गीयले अपोइन्ट गरेको ठाउँमा त पुग्छस्, अनि त्यो ठाउँमा चाहिँ तैँले भारी बिसाउँछस् मात्रै होइन, तर आश्चर्य कामलाई पनि तैँले प्राप्त गर्छस्। परमप्रभु परमेश्वरको वचनले भन्छ। अनि यहाँनिर चाहिँ यसो भनेर लेखेको रहेछ, अनि त्यो भारी बोकिसकेपछि चाहिँ इसहाक र अब्राहम सँगसँगै गयो भनेको छ। सँगसँगै। यसो भनेन छ अब्राहमले, तँ आउँदै गर, म माथि गएर एउटा चिज मिलाउँदै गर्छु वेदी भनेर भनेन, अनि तँ जाँदै गर, म एकछिनबाट आउँछु पनि भनेन। तर अब्राहम र इसहाक चाहिँ 6 पद पढ्नु होला, सँगसँगै गयो भनेको छ, सँगसँगै गयो। हेर्नुहोस् है। अनि म चाहिँ यो कल्पना गर्छु, इसहाकले भारी बोकेको बेलामा चाहिँ अब्राहम उसको पिता चाहिँ ऊ सँगसँगै जाँदै गर्दाखेरि चाहिँ त्यो मोरियाको डाँडाको उकालोमा थाकेको र गलेको महसुस भएन होला जस्तो लाग्छ। अनि परमप्रभु परमेश्वर मसँग यसरी बोल्नुभयो, अब्राहम चाहिँ आफ्नो छोरा इसहाक सँगसँगै हिँडेको जस्तो त्यो भारी बोकिराखेको अवस्थामा, कोही कोही बेला चाहिँ त्यो डरलाग्दो भट्टीको अवस्थाबाट हिँड्दै गर्दाखेरि, कोही कोही बेला चाहिँ डरलाग्दो त्यो तुफानको बाटो भएर हिँड्दै गर्दाखेरि नि परमप्रभु परमेश्वर चाहिँ अब्राहम चाहिँ इसहाक सँगसँगै भए जस्तो उहाँले करार गर्नुभएको व्यक्तिहरू सँगसँगै चाहिँ उहाँ हुनुहुन्छ। किनभने उहाँले करार गर्नुभएको छ, म तँसँग जगतको अन्तसम्म सँगै हुनेछु, म तँसँग रहनेछु। एउटा आमाले दुधे बालकलाई छोड्न पनि सक्छ, तर म तँलाई कहिले पनि छोड्दिनँ, बिर्सन्दिनँ है। अनि तपाईँ र म सँगै हुनुहुने परमेश्वर हुनसक्छ। तपाईँको जिन्दगीमा त्यो बोझ, त्यो भारी, त्यो उकालो ओह्रालो जिन्दगीको थुप्रै ठाउँहरूमा हामी थाकेको छौँ होला, तर पनि तपाईँ र मैले एउटा कुरो बिर्सिनु हुँदैन, म चाहिँ उहाँले दाम तिरेर किनेको व्यक्ति हो, म चाहिँ छुटकारा भएको व्यक्ति हो। हुनसक्छ अहिलेको दिन चाहिँ मेरो जिन्दगीमा थुप्रै कुराहरू मैले बोकिराखेको छु, तर यो बोझबाट पनि मेरो छुटकारा चाहिँ परमप्रभुले राख्नु भएको छ। तर त्यो बोझको छुटकारा सँगसँगै आश्चर्य कामलाई पनि म प्राप्त गर्छु, प्रभुको अलौकिक कुरालाई पनि प्राप्त गर्छु है। जब तपाईँ र म अब्राहम र इसहाकको यो घटनालाई हेर्छौँ, म यो कल्पना गर्छु, अनि अब्राहम र इसहाक सँगसँगै गए जस्तो तपाईँ र मसँग पनि परमप्रभु परमेश्वर हरेक पलमा सँगसँगै हुनुहुन्छ। किन भन्दै गर्दा उहाँले हामीलाई दाम तिरेर किन्नु भएको हो, होइन? मैले एक दिन एउटा यस्तो टपिकमा बोल्दै थिएँ कि तपाईँ बहुमूल्य हुनुहुन्छ भनेर। तपाईँ बहुमूल्य हुनुहुन्छ। कोही कोही बेला म त बहुमूल्य छुइनँ जस्तो लाग्छ, अनि कोही कोही बेला म त बेअर्थको छु जस्तो लाग्छ, कोही कोही बेला गुनासो हुन्छ, मेरो बनाइ, मेरो बनावट भएन, मेरो हाइट भएन, कलर भएन, ए मेरो त अनुहार के भएको, दाँत बाहिर नाकभित्र भन्नेमा चित्त दुखेको हुन्छ, होइन? कलरमा चित्त दुखेको हुन्छ, हाइटमा। तर मैले भन्दै थिएँ गुनासो नगरौँ, किनभने तपाईँ र म जस्तो भए पनि बहुमूल्य छौँ। किन बहुमूल्य छौँ भन्दै गर्दा ख्रीष्ट येशूले तपाईँ र मलाई दाम तिरेर किन्नु भएको हो। बहुमूल्य नभएको भए उहाँले हामीलाई दाम तिरेर किन्नुहुने थिएन, होइन? हामी बहुमूल्य छौँ, यसै कारणले गर्दा उहाँले तपाईँ र मलाई दाम तिरेर किन्नु भएको हो। तर दाम तिरेर किनेकाहरू कोही कोही बेला नि पानीबाट पनि भएर चाहिँ हिँड्नुपर्छ, कोही कोही बेला दाम तिरेर किनेकाहरू आगोबाट पनि भएर चाहिँ हिँड्नुपर्छ, कोही कोही बेला नि दाम तिरेर किनेकाहरू नि कोही कोही बेला चाहिँ केही कुराको बोकेर पनि हिँड्नु चाहिँ पर्छ। तर मैले तपाईँलाई भन्दैछु सधैँभरिको लागि चाहिँ होइन, तर परमप्रभु परमेश्वर जसले तपाईँ र मेरो जिन्दगीको लागि टाइम सेट गर्नुभएको छ। आज तपाईँ कसै त होला जो आफ्नो जिन्दगीमा तपाईँ थाक्नु भएको छ, गल्नु भएको छ, तर तपाईँ डेस्टिनीको नजिक पुग्दै हुनुहुन्छ। म तपाईँको जीवनमा यो प्रोफेसाइ गर्न चाहन्छु, तपाईँ आफ्नो जिन्दगीको त्यो ठाउँमा पुग्दै हुनुहुन्छ जहाँनिर चाहिँ तपाईँले आफ्नो भारीलाई बिसाउन लाग्नु भएको छ, होइन? विगतलाई फर्केर हेर्दै गर्दा हामीले यति लामो, यति दुरुत्तसम्म हामीले बोकेर आयौँ, हाम्रो जिन्दगीको थुप्रै कुराहरू बोकेर आयौँ, तर प्रभुले भन्नुहुन्छ अब नजिक छ। यहोशूलाई पनि एक दिन प्रभुले कराउन लाउनु भयो, ए करा, अब 3 दिनभित्रमा चाहिँ तिमीहरू चाहिँ त्यो ठाउँमा पुग्दैछौ भनेर तयार हुनु लगा। अब धेरै दिन छैन, विजयको दिन र आफ्नो लक्ष्यमा पुग्ने दिन नजिक छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हेर्नुहोस् है। अनि तपाईँ र मेरो जिन्दगीको बोझ, तपाईँ र मेरो जिन्दगीको भारी, तपाईँ र मेरो जिन्दगीको थुप्रै थकानमा तपाईँ र मसँगै परमप्रभु परमेश्वर हुनुहुन्छ। किन भन्दै गर्दा तपाईँ र म उहाँको नजरमा बहुमूल्य छौँ। यस कारणले बहुमूल्य छौँ किनभने हामी उहाँले दाम तिरेर किनेकाहरू हौँ। उहाँले तपाईँ र मलाई दाम तिरेर किन्नु भएको छ। नम्बर 1, पहिलो आर मैले तपाईँको अगाडि राख्दै थिएँ, उहाँको करारले हाम्रो जीवनमा रिडेम्सन भयो। अनि दोस्रो आर भनेको चाहिँ रिबर्थ भएको छ हाम्रो। ख्रीष्ट येशूमा हाम्रो फेरि पनि नयाँ जन्म पाएका छौँ हामीले। आदम र हवाको कारणले गर्दाखेरि चाहिँ के भएको थियो भन्दै गर्दा हाम्रो मृत्यु भएको थियो। आत्मामा तपाईँ र म मरेका थियौँ, तर जब आदम र हवाले त्यो मृत्युलाई ल्याएको थियो भने ख्रीष्ट येशूसँग करार गर्दै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एफिसी 2:4 र 5 पद अनुसार, एफिसी 2:4 र 5 पद अनुसार, कलासी 2:13 पद अनुसार, एफिसी 2:4 र 5, कलासी 2:13 पद अनुसार तपाईँ र मेरो चाहिँ ख्रीष्ट येशूमा फेरि पनि रिबर्थ भएको छ। हामी चाहिँ रिजेनेरेसन भएको छौँ। फेरि पनि ख्रीष्ट येशूमा तपाईँ र मेरो चाहिँ नयाँ जन्म भएको छ। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु। हाम्रो जिन्दगीमा तपाईँ र म मरेका थियौँ, अनि हामी सँगसँगै हाम्रो आशा मरेको थियो, हामी सँगसँगै हाम्रो खुसी मरेको थियो। म फेरि पनि तपाईँलाई त्यो पद भनौँ, एफिसी 2:4 र 5 अनि कलासी 2:13, र यो दुईवटा खण्ड मात्रै मैले तपाईँलाई दिइराखेको छु, कलासी 2:13, एफिसी 2:4 अनि 5 पद। र मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ हाम्रो रिबर्थ भयो। ख्रीष्ट येशूमा तपाईँ र मेरो नयाँ जन्म भएको छ। ख्रीष्ट येशूलाई पाउनभन्दा अगाडि तपाईँ र म मरेका थियौँ, तपाईँ र म संसारमा थियौँ, तपाईँ र म पापमा मरेको थियौँ आदम र हवाको कारणले गर्दा। तर अब चाहिँ तपाईँ र मेरो जिन्दगीमा चाहिँ ख्रीष्ट येशूसँग जस्तो करार गऱ्यौँ नि, तपाईँ र मेरो चाहिँ आत्मामा जन्म भएको छ। तीतस 3:5 पद अनुसार चाहिँ तपाईँ र म चाहिँ नवीकरण भयौँ, फेरि पनि नयाँ व्यक्तिहरू भयौँ। अब तपाईँ र म मरेका व्यक्तिहरू होइनौँ, तर तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा नयाँ जन्म पाएकाहरू हौँ, नयाँ जन्म पाएका छौँ। हाम्रो जिन्दगीमा सबै कुराहरू चाहिँ परमेश्वरले फेरि पनि रिजेनेरेट गर्नुभएको छ। तपाईँ र म चाहिँ फेरि पनि रिपोज भएका छौँ। परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको उहाँको योग्यतामा, उहाँको क्षमतामा, उहाँले हाम्रो जिन्दगीमा उहाँले हामीलाई बनाउँदै गर्नुहुँदा जुन महिमामा बनाउनु भएको थियो त्यही महिमामा तपाईँ र म चाहिँ रिपोज भएको छौँ। प्रिय, जुन करारले तपाईँ र मेरो जिन्दगीमा रिडेम्सन आयो, अनि त्यो करारले दोस्रो आर चाहिँ तपाईँ र मेरो जीवनमा रिबर्थ भयो, अर्थात् रिजेनेरेसन हामी भएका छौँ। हामी ख्रीष्ट येशूमा नयाँ जन्म पाएका मानिसहरू। ख्रीष्ट येशूमा तपाईँ र मेरो जिन्दगीमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ नयाँ जन्ममा, अनि नयाँ जन्म भनेको चाहिँ तपाईँ र मेरो आत्मा मरेको थियो, तर ख्रीष्ट येशूमा भएर तपाईँ र म फेरि पनि जीवित भएका छौँ। त्यो नयाँ जन्म सँगसँगै हाम्रो आशा नयाँ भएको छ। त्यो नयाँ जन्म सँगसँगै तपाईँ र मेरो जिन्दगीको सबै कुराहरू परमप्रभु परमेश्वरले अनन्तमा नयाँ तुल्याउनु भएको छ। तेस्रो आर चाहिँ हाम्रो जीवनमा के भयो त उहाँसँगको करारले भन्दै गर्दाखेरि चाहिँ, अनि तपाईँ र मेरो जिन्दगीमा चाहिँ त्यो नयाँ रिलेसनसिपलाई चाहिँ परमेश्वरले तपाईँ र मेरो हातमा थमाउनु भयो। अब तपाईँ र म चाहिँ रिडेम्सन भएका व्यक्तिहरू मात्र होइन, तपाईँ र म चाहिँ रिबर्थ भएको मात्रै होइन, तर तपाईँ र म चाहिँ रिलेसनमा प्रवेश गरेका व्यक्तिहरू हौँ। अब तपाईँ र मेरो रिलेसन चाहिँ स्वर्गीयसँग, परमप्रभु परमेश्वरसँग सधैँ चाहिँ हुनु पर्यो, होइन? करार गरेको व्यक्तिहरूको रिलेसन चाहिँ परमप्रभु परमेश्वरसँग, परमप्रभु परमेश्वरसँगको सम्बन्धमा चाहिँ तपाईँ र म धेरैभन्दा धेरै रहिरहनु पर्यो। रिलेसन हामी पाउँछौँ, रिलेसन गुमाउँछौँ पनि, तर रहिरहनु चाहिँ सबैभन्दा मिठो कुरा र ठुलो कुरा हो। अनि यो रिलेसनभित्र धोका छैन। मैले एक दिन यसो भनेर पनि बोल्दै थिएँ, परमेश्वरले अब्राहमलाई एउटा यस्तो कलिङ दिनुभयो, एउटा यस्तो बोलावट दिनुभयो, अनि त्यो बोलावट चाहिँ तेरो देश र कुटुम्ब छोडेर आइज भन्नुभयो, पिताको घरलाई छोडेर। एउटा बोलावटलाई हामीले त्यहाँ थाहा पाउँछौँ। तर मलाई चाहिँ पवित्र आत्मा परमेश्वरले भन्नुभयो, त्यहाँनिर चाहिँ तीनवटा अङ्ग्रेजी शब्दको एच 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 भन्नुभयो। त्यो चाहिँ के थियो भन्दै गर्दा अब्राहमलाई दिँदै गरेको बोलावट चाहिँ एउटा चाहिँ हेभेनली कलिङ थियो भन्नुभयो, स्वर्गीय बोलावट थियो। त्यो स्वर्गीय बोलावटको सम्बन्धभित्र परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो, त्यो रिलेसनभित्र प्रभुले गाभ्दै हुनुहुन्थ्यो।
हेभेनली कलिङमा। अनि दोस्रो कुरो मलाई पवित्र आत्मा परमेश्वरले भन्नुभयो, अनि त्यो चाहिँ होली कलिङ थियो। अर्को एच भनेको चाहिँ होली, पवित्र, सिद्ध, पवित्र बोलावट थियो। त्यहाँनिर धोका थिएन, त्यो रिलेसनभित्र, त्यो कलिङभित्र धोका थिएन। आज संसारमा थुप्रै सम्बन्धभित्र, रिलेसनभित्र धोका छ, होइन? अब्राहमको जीवनमा परमेश्वरले जुन हेभेनली कलिङ दिएर बोलाउनु भएको थियो नि, त्यो कलिङभित्र चाहिँ अब्राहमको जिन्दगीमा संसारले गर्न नसकेको कुरो चाहिँ स्वर्गले गर्नेवाला थियो। अनि अब्राहमको जिम्मेवारी चाहिँ के थियो भन्दै गर्दा कि उसले चाहिँ संसारसँग भन्दा पनि धेरै रिलेसन चाहिँ स्वर्गसँग राख्नुपर्ने थियो। अनि स्वर्गले संसारले गर्न नसकेको कुरो उसको जीवनमा गरेको छ, त्यो तपाईँलाई मलाई थाहा छ। अनि अर्को कुरो चाहिँ अब्राहमलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ होली कलिङमा, दोस्रो एच होली कलिङमा बोलाउँदै गर्नु हुँदाखेरि चाहिँ उसको एउटा कर्तव्य के थियो भन्दै गर्दा, मैले हिजो पनि तपाईँलाई भने, टुडे it is सेङ्क्टिफिकेसन। आजको दिन चाहिँ तपाईँ र म पवित्र जीवन जिउनु पर्ने हो, होइन? संसार घिनलाग्दो छ, संसार दयनीय स्थितिमा छ, तर आजको दिन चाहिँ तपाईँ र म पनि पवित्र सम्बन्धभित्र, पवित्र जिन्दगीभित्र अनि त्यो रिलेसनमा र पवित्रताभित्र चाहिँ तपाईँ र मैले जहिले पनि कायम गरेर हामी हिँड्नुपर्ने हुन्छ। अनि अब्राहमलाई पनि परमेश्वरको योजना त्यही थियो, किनभने त्यो चाहिँ होली कलिङमा परमेश्वरले बोलाउनु भएको थियो। अनि फ्युचर चाहिँ के थियो अब्राहमको लागि भन्दै गर्दाखेरि चाहिँ अर्को एज भनेको चाहिँ हाइली कलिङ थियो उसको लागि, हाइली कलिङ थियो। परमप्रभु परमेश्वरको वचनले भन्छ, मैले तिमीलाई पुच्छर होइन तर शिर तुल्याएको छु भने जस्तै, अनि अब्राहमको जिन्दगीलाई चाहिँ परमेश्वरले चाहिँ एक दिन उच्च ठाउँमा पुर्याउँदै हुनुहुन्थ्यो। त्यो उच्च ठाउँमा परमेश्वरले अब्राहमलाई पुर्याउँदै हुनुहुन्थ्यो। तर एउटै कुरो चाहिँ हो, अब्राहम चाहिँ त्यो बोलावट दिनुहुने, त्यो करार बाँध्नुहुने परमेश्वरसँग चाहिँ रहिरहनु पर्ने थियो। त्यो रिलेसनलाई चाहिँ उसले कायम गर्नुपर्ने थियो, होइन? अनि उसको जिन्दगीमा चाहिँ परमप्रभु परमेश्वरको योजना चाहिँ हाइली लेभलमा पुर्याउने उहाँको इच्छा थियो। गलाती 3 अध्यायको 29 पदले भन्छ, यदि तिमीहरू ख्रिस्टका हो भने चाहिँ अब्राहमका सन्तान हो, यदि अब्राहमका सन्तान हो भने त उत्तराधिकारीहरू पनि हो। गलाती 3:29 भन्छ, यदि तपाईँ र म ख्रिस्टका हो भने चाहिँ अब्राहमका सन्तानहरू पनि अरे, अनि अब्राहमको सन्तान हो भने उत्तराधिकारीहरू पनि हौ। भनेपछि अब्राहमलाई प्रभुले त्यो तीनवटा कलिङमा बोलाउनु भएको थियो भने तपाईँ र मलाई पनि पवित्र आत्मा परमेश्वरले त्यो तीनैवटा कलिङमा बोलाउनु भएको छ। किन भन्दै गर्दा चाहिँ त्यो रिलेसनसिपमा अझै रहिरहनको लागि, त्यो रिलेसनसिपमा, त्यो सम्बन्धमा रहिरह्यौँ भने तपाईँ र मेरो भविष्य चाहिँ के हुन्छ भन्दै गर्दा चाहिँ हाइली हुन्छ, अझै धेरै हाइली, अझै धेरै उच्चमा, अझै धेरै महिमित, अझै धेरै शक्तिशाली, अझै धेरै प्रस्परिटीमा परमप्रभु परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो जीवनको लागि चाहिँ थियो। त यो रिलेसन भन्दै गर्दा नि मलाई यसो भन्नु मनपर्छ, यो संसारको एउटाले अर्को मानिससँग गरेको जस्तो धोकेबाजको रिलेसन होइन, तर यो चाहिँ वास्तविक यो रिलेसनभित्र रहिरहनु। तपाईँलाई मलाई थाहा छ नि, तेन्जिङ शेर्पाले भन्नु बित्तिकै तपाईँलाई थाहा भयो अब सगरमाथाको कुरा गर्यो भनेर, होइन? तेन्जिङ शेर्पा भन्नु बित्तिकै सगरमाथा, सगरमाथा भन्नु बित्तिकै तेन्जिङ शेर्पा आइहाल्छ, होइन? किनभने हाम्रो माइन्डमा त्यो खिलिएको छ। एक दिन एउटा स्कुलमा सरले पढाउनु भएछ, त्यो माउन्ट एभरेस्टको उचाइ कति छ, त्यहाँ को को चढेको हो, नामहरू पनि भनेछ। अनि एक दिन झुक्काएर सोध्नु भएछ, लु भन माउन्ट एभरेस्टको मात्रै भनेको थियो अरे, हात उठाइहालेछ, हात उठाइहालेछ। अनि लास्टमा उचाइ कति हो, कसै चङ्खुहरूले चाहिँ झारेछ, लास्टमा एउटाले चाहिँ उठाइबसेछ। अनि अन्तमा अरू कसैलाई पनि थाहा छैन, 2 दिनमा पढाएको बिर्सिहाल्यौ। अनि त्यो हात उठाइरहनेलाई भनेछ, यिनीहरू सबैको कान मोल त यिनीहरूलाई थाहा छैन रहेछ, त्यसको उचाइ याद भएन रहेछ, मैले हिजो मात्रै पढाएको, सबको कान मोल भनेर बिचरा सबको कान मोल्नु लगाएछ। अनि भनेछ अब तैँले भनिदिए भनेको त तेन्जिङ शेर्पा पो भनेर, त्यो उचाइ भन्नुपर्ने उसलाई चाहिँ तेन्जिङ शेर्पा आएछ। उचाइ सुचाइ केही पनि सुनेन रहेछ, अब माउन्ट एभरेस्ट भन्ने बित्तिकै तेन्जिङ शेर्पा हो। कोही कोही बेला चाहिँ हाम्रो माइन्ड त्यस्तो सेट भएको हुन्छ नि त, ताली मात्रै भन्नुपर्छ अघि बजिहाल्छ, होइन? सो मैले तपाईँलाई भन्नु खोज्दाखेरि चाहिँ एक दिन माउन्ट एभरेस्ट चढ्ने त्यो व्यक्ति तेन्जिङ शेर्पालाई चाहिँ सोधेछ अरे के मिडियाले, लु भन्नु सर तपाईँलाई कस्तो लाग्यो त्यो हिमालको चुचुरामा तपाईँले खुट्टा टेक्दै गर्दा कस्तो भयो? बिचरा 6 पल्टसम्म चाहिँ एउटै शब्द रिपिट गरेछ, चर्यो चर्यो लड्यो भनेर। फेरि अब चाहिँ भन्छ होला भन्नु, चर्यो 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 लड्यो भनेर 4 पल्ट 5 पल्ट, लास्ट भनेछ लु अब 5 पल्टमा चाहिँ भनिदिनुहोस् ल, अब चाहिँ लड्यो नभन्नुहोस् भनेर। फेरि सोधेछ के भएको थियो, फेरि चर्यो चर्यो लड्यो भनेर। मिडियालाई पनि रिस उठिसक्यो। 6 पल्ट लास्ट अब फेरि चढ्यो चढ्यो, मिडियालाई रिस उठेर लड्यो भनेर म सोधेछ, लडेन पुग्यो भनेर हौ त्यति। कति सोझो मान्छे रहेछ बिचरा, 6 पल्टमा चाहिँ पुगेको रहेछ नि त। अब हामी भए त मिलाएर 5 पल्ट ट्राई गरेको थिएँ, सकिनँ, 6 पल्टमा चाहिँ पुगेको, सकिहाल्थ्यो त। त उहाँले चाहिँ 6 पल्टको चाहिँ सोझो पाराले भनेको छ। हो, एडमन्ड हिलेरीलाई पनि सोध्यो अरे, लु उहाँको त 6 पल्टमा पुगेको अरे, तपाईँको चाहिँ के छ भन्नुहोस् न भनेर। अब उसको पनि रहस्य त होला नि। अनि एडमन्ड हिलेरीले भन्नुभएछ अरे, मलाई चढ्नु पनि समस्या भएन, झर्नु पनि समस्या भएन भनेपछि त भयङ्कर होइन, चढ्नु पनि समस्या भएन, झर्नु पनि समस्या भएन, तर एउटा कुरोको चाहिँ मैले चुनौती भोगेँ, त्यो चाहिँ के थियो भन्दै गर्दा जब म पुगेँ अनि त्यो चुचुरामा पुगेर खडा भएर उठ्नु चाहिँ मेरो लागि चुनौती थियो। किनभने चिसो यस्तो हावाको झोक्काले हान्थ्यो, यस्तो डरलाग्दो लडाउने खालको तुफान आउँथ्यो, अनि त्यहाँनिर चाहिँ म स्थिर भएर बस्नु चाहिँ मेरो लागि धेरै ठुलो चुनौती थियो। यद्यपि झर्नु र चढ्नु पनि त्यति साह्रो चुनौती थिएन, तर त्यो ठाउँमा गएर खडा भएर बस्नु चाहिँ, अनि म चाहिँ घुँडा टेकेर भए पनि बसेँ, किनभने मेरो त्यो ठाउँमा पुग्ने चढ्ने एउटा सपना थियो। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, कोही कोही बेला तपाईँ र म ख्रीष्ट येशूसँग करारमा बाँधेका पनि हुन्छौँ होइन, कोही कोही बेला ब्याकस्लाइड पनि भइपठाउँछौँ, तर परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई करार बाँध्दै गर्दाखेरि चाहिँ त्यो करारदेखि भित्र बाहिर हुनको लागि मात्रै होइन, तर त्यो करारमा, त्यो रिलेसनमा सधैँभरि स्टेबल भएर बस्नको लागि चाहिँ बोलाउनु भएको हो। त्यो करारमा स्टेबल भएर जब तपाईँ र म बसिरहन्छौँ अनि ख्रीष्ट येशूले हाम्रो लागि गर्नुभएको, भन्नुभएको हरेक कुराहरू हुबहु हाम्रो जीवनमा तपाईँ र मैले पुरा गर्न सक्दछौँ। म तपाईँलाई इन्करेज गर्छु। अनि यो रिलेसन एउटा यस्तो रिलेसन हो जुन रिलेसनभित्र तपाईँ र मेरो जिन्दगीमा उहाँले कहिले पनि तपाईँ र मलाई धोका दिनुहुन्न, कहिले पनि बदलनुहुन्न। हामी वर्सिपमा भन्छौँ नि होइन, प्रभु तपाईँ योग्यको हुनुहुन्छ, योग्य तपाईँ योग्य गीत पनि गाइहाल्छौँ होइन, योग्यताको विषयमा धेरै गीत गाउँछ। एक दिन मैले चाहिँ यो योग्यता भनेको चाहिँ के हो, परमेश्वरले चाहिँ किन योग्यको भनेको? प्रभुले मलाई मिठो कुरा भन्नुभयो, ए मान्छे पनि मिल्छ, मिल्दा नङ्ग्रा मासै हुन्छ, खसी काटेर खान्छ, भाले काटेर खान्छ, जुठो पनि खाइहाल्छ, एउटै लुगा पनि लगाइहाल्छ, उसको विषयमा प्रशंसा गर्छ है, त्यहाँबाट उसको विषयमा कसैले केही भनिदियो भने लडाइँ हुन्छ होइन। ए उसको साथी साथी भएकोले बढी बढाइ, फेरि मिल्दा आन्द्राभुँडी खोलाखोल हुन्छ, भन्छ भन्ने पनि भन्छ, नभन्ने पनि भनेको हुन्छ, अब मिलेको त मान्छे होइन। अनि अन्तमा चाहिँ उसको बढी बढाइ गर्छ, उसको विषयमा कसैले साथीको विरुद्धमा बोलिदियो भने लडाइँ हुन्छ, उसको प्रशंसै मात्रै गरिरहनु मनपर्छ मान्छे त। पछि केमा चित्त बुझाबुझ हुँदैन, फेरि छुट्छ त्यहाँबाट। त्यहाँबाट अस्ति मिल्दा भनेको आन्द्राभुँडी पल्टाउँछ है, हो अस्ति खाएको मिल्दा खाएको खसी काँचै पल्टाउँछ, निकालेर पछारेर दिनुहुने भए पनि म निकालिदिन्थेँ भनेको जस्तो हुन्छ होइन। मान्छेसँग मिल्छौँ, प्रशंसा गर्छौँ, बढी बढाइ गर्छौँ, तर नि हामी फेरि बदलिन सक्छौँ, फेरि उसको विद्रोही बन्न सक्छौँ। अनि परमेश्वर चाहिँ योग्यताको, उहाँ चाहिँ प्रशंसा र महिमाको योग्य हुनुहुन्छ चाहिँ किन भनेको भन्दै गर्दाखेरि चाहिँ नि, उहाँ चाहिँ कहिले जुन दिन उहाँ हामीसँग मित्रता गाँच्नुभयो नि, त्यो दिनदेखि यता हामीले बरु बेहोरा धेरै देखायौँ होला, तर परमेश्वरले कहिले पनि बेहोरा देखाउनु भएन होइन। प्रभुलाई धोका दियौँ होला, अनि कहिले पनि प्रभुले यसो भन्नु भएन, तैँले मलाई छोडेको छस्, अब भेटिस् तैँले, तँ खत्तम, तँ घिनलाग्दो। कहिले पनि हाम्रो जिन्दगीको विगतलाई पनि उहाँले कोट्याउनु भएन। अनि उहाँ चाहिँ हिजो आज सधैँभरि एक समान रहनुभएको कारणले गर्दा उहाँ मात्रै प्रशंसाको योग्य हुनुहुन्छ भन्नुभयो परमेश्वरले नि। अनि त्यो रिलेसनभित्र म आज तपाईँलाई भनौँ, जुन रिलेसनभित्र तपाईँ र मेरो जिन्दगीमा कहिले पनि धोका छैन। संसारको मान्छेले पो खिल्ली उडाउँछ होइन, मायाको पनि कोही कोही बेला अर्थ हुँदैन। कोही कोही बेला हाम्रो सिरियस कसै चाहिँ मायामा, कसै चाहिँ एउटा भाइले त्यसरी एसएमएस लेख्थ्यो अरे नि बहिनीलाई, एक हप्ता भयो चिठी आउँदैन, एसएमएस आउँदैन, एसएमएसमा तिमी हाँस्दै रुँदैछ भने आँसु पठाइदेऊ न भनेर माग्यो अरे। कति साह्रो माया गरेको होला नि, तिमी रुँदैछ भने आँसु पठाइदेऊ, हाँस्दैछ भने आँसु पठाइदेऊ। अह रिप्लाई नै आएन अरे, फेरि रि गरेर पठाएछ, तिमी रुँदैछ भने आँसु पठाइदेऊ, हाँस्दैछ भने आँसु पठाइदेऊ, केटीलाई रिस उठेछ म टोइलेटमा छु के पठाइदेऊ। संसारले त त्यसै गर्छ होइन, संसारले त नि त्यो सिरियस मायाको पनि खिल्ली उडाइदिन्छ। आज म तपाईँलाई भन्नु खोज्दै गरेको, तर परमप्रभु परमेश्वरले कहिले पनि त्यसो गर्नुहुन्न। जब हामी उहाँलाई माया दिन्छौँ, उहाँले हामीलाई माया दिनुहुन्छ। जब हामीले उहाँलाई तिरस्कार गर्छौँ, तर पनि उहाँले चाहिँ त्यो मायाको अँगालोमा तपाईँ र मलाई पर्खिरहनु भएको हुन्छ। अनि त्यो रिलेसनमा सधैँ जोडिएको परमेश्वर चाहनुहुन्छ। संसारले त जस्तो सिरियस कुरालाई पनि बङ्गाएर उल्टा उल्टा बनाइदिन्छ। र आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूसँग करार गर्दै गर्दा तपाईँ र म चाहिँ फेरि पनि के भएको छौँ? रिडेम्सन भएको छौँ, छुटकारा भएका छौँ पापबाट, श्रापबाट, थुप्रै कुराबाट। दोस्रो आर हामीले के हेरेको थियौँ? रिबर्थ भएको छ, हामी रिजेनेरेसन भएको छौँ ख्रीष्ट येशूमा। अनि तेस्रो कुरा हामीले हेरेका छौँ, अनि उहाँसँगको रिलेसनलाई फेरि पनि तपाईँ र मैले पाएका छौँ। र अबदेखि उपरान्त चाहिँ तपाईँ र म सधैँभरि उहाँको रिलेसनमा रहिरहनु चाहिँ सबैभन्दा उत्तम कुरा हो। र अर्को कुरा म तपाईँलाई भनौँ, अब उहाँले हामीसँग करार गर्दै गर्दा हिजो हामीले हेऱ्यौँ, उहाँले निर्णय लिनुभएको थियो होइन। त्यो करारले हाम्रो जिन्दगीमा तिनवटा आर पनि एभाइलेबल भयो, हामीले हाम्रो जिन्दगीमा प्राप्त गऱ्यौँ। तर त्यो करार गर्दै गर्दा मैले तपाईँलाई भनेको छु, रगत भनेको चाहिँ करारको विशेष एउटा विषय भएको हुनाले गर्दा अब उहाँको रगत चाहिँ कहाँ कहाँबाट बग्यो त? त्यसो भए मलाई त्यो कुरो अलिकति तपाईँसँग राख्न मन पर्यो। उहाँको रगत कहाँ कहाँबाट बग्यो त्यो कुरालाई हेरेर हामी भरे प्रार्थनामा अलिकति जानेछौँ। सो यहाँनिर परमेश्वरको वचनले मैले मेरो नोट्समा के बनाएको छु भन्दै गर्दा तपाईँ र मेरो जीवनमा बगेको रगतको कुरा अलिकति मैले तपाईँलाई गर्नुपर्ने हुन्छ। म फेरि पनि तपाईँलाई बारम्बार दोहोऱ्याइराखेको छु, ख्रीष्ट येशूसँगको करारले हाम्रो जिन्दगीमा हामी रिडेम्सन भएको छौँ, अनि हाम्रो जिन्दगीमा रिबर्थ भएको छ। अनि अर्को कुरो त हामीले यूहन्ना 1:12 पद अनुसार उहाँको रिलेसनमा उहाँको सन्तान हुने अधिकार पाएका छौँ है त। रगत कहाँबाट बग्यो भन्नुभन्दा पनि अगाडि अलिकति यो कुरो मलाई भन्नु मन लाग्यो। अनि उहाँसँगको सन्तान हुँदै गर्दा यूहन्ना 1:12 पद, सायद मैले तपाईँलाई पद दिनँ होला, यूहन्ना 1:12 पद अनुसार चाहिँ हामीले उहाँको सन्तान हुने अधिकार पाएका छौँ। एफिसी 1:13-14 पद अनुसार हामी उहाँको छाप लगाएका छौँ। सन्तान मात्र होइन, हामी उहाँको छाप लगाइएकाहरू पनि हौँ। अब हामी उहाँको परिवारको घरानाको भएका छौँ, हामी चाहिँ स्वर्गीय घरानाको भएका छौँ है। म तपाईँलाई यो इन्करेज गर्नु मन लाग्यो। अब उहाँको सन्तान भइसकेपछि, उहाँको घरमा जन्म लिइसकेपछि उहाँमा जे छ त्यो सबै चाहिँ हाम्रो पनि हो। हेर्नुहोस् है, अब हामी उहाँसँगको रिलेसनको कुरा मात्रै नगरौँ। मैले तपाईँलाई रिबर्थको कुरा गरेँ, अनि हामी चाहिँ उहाँको घरानामा जन्म लिएकाहरू, हामी चाहिँ उहाँको रिलेसनमा आएकाहरू। यस कारणले गर्दा उहाँको घरमा जन्म लिएपछि, उहाँको सन्तान भइसकेपछि चाहिँ हुबहु उहाँमा जे छ त्यो कुरो चाहिँ परमप्रभु परमेश्वरले हामीलाई पनि एभाइलेबल गराउनु भएको छ। अब मेरो छोराले सोधिरहनु पर्दैन, म चाहिँ यो सिटिङ रुममा पसौँ कि नपसौँ, म चाहिँ यो कुरा छौँ कि नछौँ, सोधिरहनु पर्दैन। सबै मेरो छोरा भएको कारणले गर्दा, मेरो घरमा जन्म लिएको कारणले गर्दा, मेरो सन्तान भएको कारणले गर्दा मेरो जीवनमा जे पनि छ सबै कुरा उसको हो। उसले निसङ्कोच त्यो कुरालाई चाहिँ के गर्न सक्छ? प्रयोग गर्न सक्छ, आफ्नो बनाउन सक्छ। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, करार गरेको दिनदेखि हामी छुटकारा मात्र भएका होइनौँ, तर हामी त उहाँको घरानामा जन्म लिएकाहरू, उहाँको सन्तान भएका व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ र मेरो चाहिँ एक्सेस भन्छ नि, उहाँसँगको हिब्रू 10 अध्यायको 19 पद अनुसार तपाईँ र म चाहिँ गर्वको साथमा उहाँले हाम्रो जिन्दगीमा गर्नुभएको कुराहरूको लागि चाहिँ भागीदारी भएको छौँ। उहाँसँगको दिनहुँ जीवनमा तपाईँ र म सहभागी हुन सक्छौँ। अनि उहाँमा जुन शक्ति, योग्यता र क्षमता छ, अनि त्यही कुरो चाहिँ लिभिङ स्पिकिङ लाइक गड, परमेश्वर जस्तै जिउन, परमेश्वर जस्तै बोल्न, उहाँ जस्तै गर्न, अनि उहाँमा भएको हरेक कुराहरू चाहिँ तपाईँ र मैले उपयोग गर्न हामी सक्छौँ। म तपाईँलाई इन्करेज गर्छु। अनि यति धेरै, यति धेरै कि उहाँले यो कुरोहरू हाम्रो लागि थमाउँदै गर्दाखेरि चाहिँ उहाँको शरीरबाट धेरै रगत बगेको थियो। र पहिलो रगत बगेको ठाउँलाई म फेरि पनि तपाईँको बिचमा अलिकति राख्न मन पर्यो। र पहिलो रगत बगेको ठाउँलाई म तपाईँको बिचमा राख्छु। गेत्समनी भनिकन हामी हेरौँ, हिजो पनि हामीले हेरेको थियौँ। अनि गेत्समनीमा चाहिँ उहाँको रगत बगेको थियो। अनि यहाँ मैले धेरैवटा पदहरू लेखेको छु। मर्कुस 14:35 देखि 36 पदसम्म लेखेको छु, लुका 22:44 पद लेखेको छु। मर्कुस 14:35-36, लुका 22:44, मैले दुईवटा खण्ड चाहिँ तपाईँको बिचमा राखेँ। गेत्समनीमा ख्रीष्ट येशूले रगत बगाउँदै गर्नुहुँदा, निर्णय लिँदै गर्नुहुँदा के भयो, हिजो पनि हामीले हेऱ्यौँ। अनि उहाँले हाम्रो जिन्दगीमा आदम र हवाले गुमाएको हरियालीपन र फलवन्तपनलाई फर्काइदिनु भयो। त्यो त हिजोको पाठ हो, होइन? त्यो त निर्णयले गर्दाखेरि फर्क्यो, हरियालीपन र फलवन्तपन फर्क्यो। मैले हिजो तपाईँलाई भनिसकेको छु गेत्समनीमा। तर त्यो गेत्समनीमा प्रार्थना गर्दै गर्दा उहाँको पसिना चाहिँ रगतको थोपामा परिवर्तन भएको थियो। म यो पाठलाई अलिकति छुन मन लागेको।
हिजो त निर्णयको कुरालाई हामीले हेऱ्यौँ। मैले तपाईँलाई दिएको पद म फेरि पनि तपाईँलाई भनौँ है त ल, म फेरि पनि तपाईँलाई दिएको पद अलिकति पढेर सुनाउँछु। मर्कुस 14:35 र 36 पद, लुका 22:44, मैले दुईवटा मात्रै दिएको छु है। र मैले तपाईँलाई भन्दैछु, गेत्समनीमा उहाँले रगत बगाउँदै गर्नु हुँदाखेरि हिजो चाहिँ निर्णय लिएको कुरा हामीले हेऱ्यौँ। त्यो निर्णयले हरियालीपन र फलवन्तपन फर्क्यो भने अब यहाँनिर चाहिँ गेत्समनीमा चाहिँ उहाँको रगत चाहिँ पसिना चाहिँ रगतको थोपामा भएर चुँदै थियो। अनि त्यो बगैँचामा नै प्रार्थना गर्दै गर्नुहुँदा किन भन्दै गर्दाखेरि चाहिँ आदम र हवा उत्पत्ति 3 अध्यायमा जब तपाईँ र म जान्छौँ 17 देखि 19 पदसम्म हामीले हेर्दै गर्दाखेरि चाहिँ किन यीशु ख्रिस्टको पसिना चाहिँ रगतमा बग्दै थियो भन्दै गर्दा आदम र हवाले चाहिँ कमाएको थियो त्यो श्राप, किनभने परमेश्वरले भन्नुभएको थियो तैँले तेरो निधारको पसिनाले कमाएको भोजन खानेछस्, होइन? हेर्नुहोस् है, तैँले कमाएको निधारको पसिनाको भोजन चाहिँ तैँले खानेछस्। अनि उनीहरूलाई परमेश्वरले श्राप दिनुभएको होइन, त्यो त उनीहरू आफै कमाएको एउटा विषय थियो। किनभने हाम्रो परमेश्वर श्राप दिनुहुने परमेश्वर होइन, आशिषको परमेश्वर। तर आदम र हवाले चाहिँ श्राप कमायो, अनि त्यो श्राप चाहिँ के थियो भन्दै गर्दा तैँले तेरो निधारको पसिनाले कमाएको भोजन खानेछस्। त्यो दिन चाहिँ ख्रिस्ट येशूले गेत्समनीमा प्रार्थना गर्दै गर्नुहुँदा उहाँको पसिना चाहिँ रगतको थोपामा झर्दै गर्दाखेरि चाहिँ नि त्यो श्रापलाई पनि ख्रिस्ट येशूको रगतले चाहिँ मेट्दै थियो प्रिय, ख्रिस्ट येशूको रगतले मेट्दै थियो, होइन? अहिले मानिसहरू सायदै पसिना निस्किँदै गर्दा हामी सबैलाई याद छ, खुसी हुन्छौँ, होइन? पसिना निकालेको भन्छ, बिहान बेलुका कुद्छ, होइन? मर्निङ वकमा पनि जान्छ, पसिना निकाल्छ, अनि पसिना निस्क्यो भने चाहिँ खुसी हुन्छ। किन अरे? पसिनामा चाहिँ रोग पनि जान्छ अरे भन्छौँ हामी। तर मलाई चाहिँ यस्तो लाग्छ, त्यो दिन ख्रिस्ट येशूको पसिना चाहिँ रगतमा नचुहेको भएदेखिलाई आजको दिन पसिना निस्किँदै गर्दा धेरै मान्छे रुन्थ्यो होला, बै ननिस्कोस् मेरो पसिना भन्थ्यौँ होला हामी, होइन? तर आज तपाईँ र मैले गर्व गर्छौँ, संसार खुसी हुन्छ, किन भन्दै गर्दा चाहिँ त्यो दिन चाहिँ श्राप चाहिँ त्यो पसिनाको श्रापलाई पनि ख्रिस्ट येशूले आफ्नो रगतद्वारा चाहिँ मेटाउँदै हुनुहुन्थ्यो प्रिय। अनि दोस्रो कुरा त त्यो बगैँचामा उहाँको पसिना चाहिँ आँसु रगतको थोपा भएर चाहिँ चुँदै थियो, भुइँमा जमिनमा चुँदै थियो। म यो कल्पना गर्छु, त्यो पनि परमप्रभु परमेश्वरले उत्पत्ति 3 अध्यायमा आदमलाई भने त्यो भूमि तेरो लागि श्रापित हुनेछ, भूमि तेरो लागि के हुनेछ? श्रापित हुनेछ। तर ख्रिस्ट येशूको रगत चाहिँ त्यो दिन त्यो भूमिमा चुँदै गर्दा प्रभुले बोल्नु भएको त्यो श्रापलाई पनि प्रभुले मेटाउँदै हुनुहुन्थ्यो। यस कारणले गर्दा तपाईँ र म जुनै पनि भूमिमा उभ्छौँ, जहाँ पनि तपाईँ र म जिउँछौँ, किनभने तपाईँ र मैले चाहिँ ख्रिस्ट येशूबाट छुटकारा भएको कारणले गर्दाखेरि त्यो व्यक्तिहरूको लागि परमप्रभु परमेश्वरले त्यो भूमिसँग पनि सरोकार चाहिँ राख्नुहुन्छ र त्यो भूमिमा पनि परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। तपाईँ र म जहाँ जान्छौँ, जहाँ बस्छौँ, हामीले जे गर्छौँ, तर तपाईँलाई थाहा छ यो चाहिँ एउटा टेरिटोरी स्पिरिट पनि हुन्छ। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई भूमिको विषयमा एउटा कुरो भन्नु मनपर्छ मलाई। जब यीशु ख्रिस्ट जाँदै हुनुहुन्थ्यो, गिरासेनीको भूत लागेको मान्छेसँग जम्का भेट भयो, चिहानमा बस्थ्यो अरे, होइन? त्यहाँ थुप्रै कुरा लेखेको छ। अनि त्यसले भन्छ, मलाई केही पनि नगर्नु, तपाईँको मसँग के सरोकार? अनि त्यसले भन्यो, म जान्छु। उसले आफ्नै एड्रेस खोज्यो, 2000वटा सुँगुर सर्दै थियो, बरु मलाई त्यहाँनिर जान दिनु, 2000वटा सुँगुर भएकोमा म जान्छु। एड्रेस खोज्यो क्या। अनि एड्रेस चाहिँ उसले व्यक्तिलाई मात्रै छोड्यो, तर त्यो भूमिलाई चाहिँ छोड्ने कोसिस नगरेको त्यसले खासमा, किनभने सुँगुर त त्यहीँ चरिरहने हो नि त। त्यसले जति धेरै आइडिया लगाएको थियो त्योभन्दा पनि आइडिया चाहिँ परमप्रभु परमेश्वरसँग भएको कारणले गर्दा ल जानु चाहिँ जा, एड्रेस पनि तैँले खोजिस्, तर एड्रेससँगै प्रभुले पठाइदिनु भयो। 2000वटा सुँगुर फुर्सद भएन, अनि त्यो पानीमा पसेर मर्नको लागि फुर्सद भएन। अनि त्यो 2000वटा सुँगुरमा जब लुते मान्छेमा भएको स्पिरिट पस्यो नि, 2000वटा सुँगुर चाहिँ खुसी भएर या या गर्दै गयो भन्ने लेखेको छैन। 2000वटा सुँगुर या या गर्नु भ्याएन अनि नदीमा पसेर मरेको छ। मलाई के लाग्छ भन्दै गर्दा नि, धेरैचोटि दुष्टले पनि भूमिसँगको कुरासँग साह्रो धेरै त्यसले लेनदेन राख्छ। बाइबलमा धेरैवटा घटनाहरू छ, तर ख्रिस्ट येशूमा करार गरेका व्यक्तिहरू जसलाई चाहिँ परमप्रभु परमेश्वर चाहिँ त्यो अधिकार दिनुभएको छ, हाम्रो लागि त्यो काम पनि गर्नुभएको छ। तपाईँलाई थाहा छ कैन र हाबिलको घटना? कैन र हाबिललाई प्रभुले हाबिलको भेटी ग्रहण गर्नुभयो, कैनको भेटी ग्रहण गर्नु भएन, है त। अनि कैनले चाहिँ एउटा खेतबाट को उब्जनीहरू लगेर चाहिँ परमप्रभु परमेश्वरलाई चढाएको थियो।
तर परमप्रभु परमेश्वरले हाबिलको भेटीलाई, त्यो एउटा पाठोलाई चाहिँ ग्रहण गर्नुभयो, तर त्यो जमिनबाट लगेको भेटीलाई उहाँले ग्रहण गर्नु भएन। अनि के भन्यो? उसको दाजु धेरै रिसायो, धेरै रिसायो कैन, अनि भन्छ भाइ जाउँ बाहिर, उहीँ जाउँ खेतमा भनेर लग्यो। उत्पत्ति 4:8 पदमा होइन, जाउँ खेतमा। भाइ पनि किन चाहिँ जानु, त्यो टेरिटोरी हो यो चाहिँ, त्यो भूभागलाई चाहिँ उसले छोड्नु हुँदैन थियो। जबसम्म चाहिँ ऊ परमेश्वरसँग थियो नि, उसलाई कसैले पनि आक्रमण गर्न सकेको थिएन, उसको दाजुले पनि मार्न सकेको थिएन। तर उसको दाजुले पनि आइडिया लगायो, यसलाई मैले त्यो टेरिटोरीमा होइन, तर मेरो टेरिटोरीभित्र, मेरो भूभागमा चाहिँ मैले यसलाई झिकेँ भने मार्न सक्छु। अनि नि उसको भाइलाई त्यो भूभागबाट लग्यो अनि खेतमा लगेर चाहिँ हिर्काएर मार्यो। हेर्नुहोस् है, अनि त्यसले पनि यो भूभागसँग, जमिनसँग, टेरिटोरीसँग त्यसको ठुलो लेनदेन चाहिँ छ। त्यसले धेरैभन्दा धेरै त्यसले अड्डा जमाउन चाहिँ खोज्छ। तर आज म तपाईँलाई यो कुराको घोषणा गरौँ, तपाईँ र मेरो लागि ख्रीष्ट येशूले अघिबाटै करार बाँध्दै गर्दा छुटकारा गराउनु भएको छ। अनि तपाईँ र म चाहिँ कुनै पनि ठाउँमा जान्छौँ, छुटकाराको कोसिसमा होइन, तर त्यो छुटकारालाई हामीले बोकेर जान्छौँ। ख्रीष्ट येशूले हाम्रो लागि त्यो छुटकारा अघिबाटै कमाइदिनु भएको छ प्रिय। अनि तपाईँ र मैले चाहिँ आशिष बोल्नुपर्ने हुन्छ, अझै बोल्ने, अझै घोषणा गर्ने, होइन? अनि त्यो श्रापलाई पनि परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूले चाहिँ लिँदै हुनुहुन्थ्यो। अर्थात् अर्को कुरो चाहिँ त्यो गेत्समनीमा मात्र होइन, उहाँको रगत बगेको ठाउँ चाहिँ शिर हो। अनि शिरमा चाहिँ उहाँलाई काँडाको मुकुट लगाइयो, होइन? शिरमा किन काँडाको मुकुट लगाए त? शिरमा चाहिँ किन उहाँलाई चाहिँ काँडाको मुकुट गाँथे मानिसहरूले अनि लगाइदिए, अनि उहाँको शिरबाट चाहिँ रगत बग्यो भन्दै गर्दा काँडा भनेको चाहिँ अरू कुराको लगाइदिएको भए पनि हुने, अझै बलियो त तारको होइन, अलिक सानो खालको रडको बनाएर लगाइदिएको भए पनि हुने थियो। तर किन ख्रीष्ट येशूलाई हामीसँग करार बाँध्दै गर्नुहुँदा चाहिँ काँडाको मुकुट लगायो भन्दै गर्दा त्यो पनि उत्पत्ति 3 अध्यायमा नै परमेश्वरले भन्नुभएको थियो, यो भूमिले चाहिँ तेरो लागि काँडा र के उमार्नेछ, सिउँडी उमार्नेछ। अनि उहाँले काँडाको मुकुट लाउनु नै एउटा अर्थ थियो। अनि तपाईँ र मसँग करार बाँध्दै गर्दा नि हाम्रो जिन्दगीको पुर्खाले कमाएको हरेक श्रापको लागि चाहिँ उहाँले नि डेमोन्स्ट्रेसन गर्दै हुनुहुन्थ्यो। अनि काँडाको मुकुट चाहिँ, काँडाले चाहिँ केलाई बताउँछ भन्दै गर्दाखेरि चाहिँ श्रापलाई बताउँछ। बाइबलमा धेरै ठाउँ काँडाको विषयमा मैले यति धेरै यहाँनिर लेखेको छु। काँडाको विषयमा हिब्रू 6:8 चाहिँ अलिकति पढौँ न। हिब्रू 6:8 अलिकति हामी पढौँ। हिब्रू 6:8 अलिकति म तपाईँको बिचमा राख्छु। काँडाको विषयमा यहाँनिर के भन्छ त? धेरै ठाउँमा लेखेको छ। अनि काँडाको सम्बन्धमा हिब्रू 6:8 यसो भन्छ, तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यतिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थ गर्नुभएको करार पुरानोभन्दा उत्तम छ, किनभने यो करारको ओके 6:8 ल, 6:8 तर यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकम्म हुन्छ र परमेश्वरको सराप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ। हेर्नुहोस् है, 6:8 भन्छ काँडा र सिउँडी जो चाहिँ के हो, श्राप पर्छ। यो चाहिँ श्राप हो भन्ने विषयमा लेखिएको छ। तपाईँ र मेरो लागि ख्रीष्ट येशू कलवरी क्रुसमा मर्दै गर्नुहुँदा उहाँको शिरमा लगाइँदै गरेको काँडाको मुकुटले चाहिँ हाम्रो जिन्दगीमा आदम र हवालाई बोलेको श्रापलाई पनि उहाँले चाहिँ बोक्दै हुनुहुन्थ्यो। अब यो काँडाको विषयमा यति धेरै छ। अनि यो काँडा भनेको चाहिँ कनानीहरूलाई पनि इजिकेलमा भनेको छ। 28:24 पदतिर गएर हेऱ्यौँ भने इजिकेल 28:24 पदमा के लेखेको छ भन्दै गर्दा चाहिँ कनानीहरू पनि काँडाहरू हुन्, जसले चाहिँ दुःख दिन्थ्यो, जसले चाहिँ सताउँथ्यो, थुप्रै कुरा। इजिकेल 28:24 पद लेखिराख्नु होला। अनि गन्ती 33 अध्यायको 55 पदमा पनि लेखेको छ। अनि जो व्यक्तिहरू, जो जातिहरूले चाहिँ इजरायलीहरूलाई सताउँथ्यो, गन्ती 33 अध्यायको 55 पदलाई पनि लेखिराख्नु होला। दुःख दिने जातिहरूको कुरा गरेको छ। मैले इजिकेल 28:24 पद बोलेँ अनि गन्ती 33:55 पद पनि मैले तपाईँलाई भनेको छु। यहाँ दुवैवटा भागमा तपाईँले दुःख दिने, सताउने भनेर पाउनुहुन्छ। अनि यो चाहिँ कनानी जातिहरूलाई भनेको, हाम्रो जिन्दगीमा सताउने, हामीलाई दुःख दिने, हेर्नुहोस् है, एउटा कनानी जातिहरू थियो, जो जातिहरू चाहिँ इजरायलीलाई सताउँथ्यो, दुःख दिन्थ्यो। र हुनसक्छ आजको दिन पनि तपाईँ र मैले ख्रीष्ट येशूसँग करारमा बाँध्यौँ, अनि करार बाँधेको छोराछोरीको जीवनमा पनि हुनसक्छ तपाईँ र मेरो जिन्दगीमा दुःखले, कष्टले, परिस्थितिले, थुप्रै कुराले सताउँदैछ भने म यो कुराको डिक्री डिक्लेयर गर्न चाहन्छु, ख्रीष्ट येशूले काँडाको मुकुट लगाउँदै गर्नुहुँदाखेरि हामीलाई सताउने सबै श्रापहरूलाई, त्यो सम्पूर्ण हाम्रो जिन्दगीमा दुःख दिने कुराहरूलाई पनि उहाँले अन्त गरिदिनु भएको छ, अन्त गरिदिनु भएको छ। सायद तपाईँ र मेरो जिन्दगीलाई खेदो गर्ने, सताउने, हाम्रो जिन्दगीलाई दुःख दिने काँडा रूपी थुप्रै कुराहरूलाई नि परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूले त्यो मुकुट लगाउँदै गर्दा उहाँले लिइसक्नु भएको छ। अर्को कुरो पनि मैले तपाईँलाई भनौँ, यो काँडाले केलाई बताउँछ भन्दै गर्दा, यो काँडा जसले चाहिँ तपाईँ र मेरो जिन्दगीको चिन्ता र फिक्री, मत्ती 13 अध्यायको 7 पदले भन्छ, कसै बिउहरू चाहिँ काँडा घारीमा परे भन्छ, हैन? मत्ती 13को 7ले भन्छ, कसै बिउहरू चाहिँ काँडा घारीमा परे अनि चिन्ता र फिक्रीको कारणले गर्दा निसासिएको विषयमा लेखेको छ त्यहाँनिर, हैन? निसासिए अनि मरिगए। जहाँ चाहिँ संसारको चिन्ता र फिक्रीले गर्दाखेरि हाम्रो जिन्दगीमा धेरैभन्दा धेरै समस्या ल्याउने कुराहरू, निसासिन लगाउने कुरा, चिन्ता ल्याउने कुरा, फिक्री ल्याउने कुरा, ख्रीष्ट येशूमा जुन दिन तपाईँ र मैले करार बाँधेको छौँ त्यो दिनदेखि चाहिँ काँडा रूपी हाम्रो जिन्दगीलाई चिन्ता र फिक्रीले सताउने कुराको लागि पनि ख्रीष्ट येशू मरिदिनु भएको छ। तपाईँ र मैले चिन्ता गरेर, फिक्री गरेर कुनै पनि कुरालाई मिलाउन सम्बन्ध हामीले त्यसलाई सामना गर्न सक्दैनौँ, तर ख्रीष्ट येशूमा मात्रै हाम्रो सामना भएको कारणले गर्दा, हरेक कुराको समाधान भएको कारणले गर्दा म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु। त्यो दिन उहाँले काँडाको मुकुट चाहिँ यस कारणले लाउनु भएको हो, मेरो छोराछोरीले चिन्ता नगरोस्, मेरो छोराछोरीले फिक्री नगरोस्, हैन? मेरो छोराछोरीलाई नसताओस्, मेरो छोराछोरीलाई दुःख नदियोस्। तपाईँको जीवनमा हामीले हिजो पनि, अस्तिको दिन पनि तपाईँले सायद कर्स ब्रेकिङको सेवाकाहरू शक्तिशाली भयो, मैले सुनिराखेको थिएँ, हैन? अनि मैले तपाईँलाई भन्नुपर्छ, यो काँडाले चाहिँ हाम्रो जिन्दगीको श्रापलाई अस्तिको पालि नै तपाईँले कर्स ब्रेकिङमा त्यो सबै कुरा गइसकेको छ। म घोषणा गर्छु, पापको टार्गेट र श्रापको टार्गेट फरक हुन्छ। पापको लक्ष्य चाहिँ नरकमा पुर्याउनु हो, तर श्रापको लक्ष्य चाहिँ पुस्ता पुस्तासम्म सताइरहनु हो। त्यो कुरा हामीलाई राम्ररीसँगले थाहा हुनुपर्छ, होइन? पापले चाहिँ तपाईँलाई मलाई नरकमा लाने कोसिस गर्छ, त्यसको टार्गेट चाहिँ नरक हो सिधै, तर श्रापको टार्गेट चाहिँ पुस्ता पुस्तासम्म, एउटा पुस्तादेखि अर्को पुस्ता, एउटा घराना अर्को घराना, जहिले पनि यसलाई सताइरहने। तर यो सबै कुराको लागि चाहिँ अस्तिको समयमा तपाईँले यहाँ आउँदै गर्दा किन कर्स ब्रेकिङ गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ ख्रीष्ट येशूले हाम्रो लागि त्यो सबै अलरेडी गरिसक्नु भएको छ, होइन? अब तपाईँ र मैले कानुनिक रूपमा त्यसलाई चाहिँ तपाईँ र मैले चाहिँ तोड्नु थियो, अनि तपाईँले कानुनिक रूपमा तोड्नु भएको छ प्रभुको छोराछोरीसँग भएर, होइन? शक्तिशाली भएको छ। जबसम्म हामीले कानुनिक रूपमा तोड्दैनौँ अनि त्यो कुराले तपाईँ र मलाई छोड्दैन। उदाहरणको लागि मैले भद्रपुरबाट छोडिदिउँ, म एउटा ट्रेनमा जानको लागि मैले कोसिस गरेँ, म सिलिगुडीबाट बेङ्गलोरको ट्रेनको टिकट काटेँ, पनि पसेँ, तर मेरो हातमा टिकट पनि छ, तर त्यो ट्रेनमा मेरो सिटमा चाहिँ एउटा यत्रो पन्जाबी बसिराखेको छ अरे उदाहरणको लागि। अनि म चाहिँ भन्छु अरे, ए यो सिट त मेरै हो, मनमा हेर्छु पनि गोजीबाट झिकेर बेला बेला, अनि यो त मै बस्नुपर्छ, मैले पैसा तिरिसकेको छु, यो त कहाँ बसेर हुन्छ र एकछिनबाट यो उठ्छ भन्यो भने कहिले पनि उठ्दैन थियो, बरु त्यो बेङ्गलोर पुग्छ, मलाई उठाएर पुऱ्याउँछ, बरु त्यो स्टाइल स्टाइलमा सुती हिँड्छ, अनि मलाई चाहिँ गलाएर उठाएर हत्तु हैरान बनाएर म बेङ्गलोर पुग्छु। तर मेरो यति चाहिँ अधिकार हो, यो सिटको लागि मैले पैसा तिरेको छु, यो सिट मेरो हो मात्रै भन्यो भने हात जोडेर सरी भनेर ऊ उठ्नु कर लाग्छ, अनि उठेन भने पनि उसलाई कानुनले उठाउँछ। मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हाम्रो लागि ख्रीष्ट येशूले अघिबाटै सबै श्रापको लागि उहाँ मरिसक्नु भएको छ। तर अब तपाईँ र मैले घोषणा चाहिँ गर्नुपर्ने भयो, लिगल्ली रूपमा बोल्नुपर्ने चाहिँ भयो, होइन? मेरो लागि ख्रीष्ट येशूले गर्नुभएको छ। ए हिब्रू 6:8 पद अनुसार उहाँ त मेरो लागि श्रापित बन्नुभएको छ। इजिकेल 28:24 पद अनुसार मलाई सताउने कुराहरू तेरो अन्त भइसकेको छ। गन्ती 33:55 पद अनुसार मलाई दुःख दिने कुराहरू तेरो अन्त भइसकेको छ। मत्ती 13 अध्यायको 7 पद अनुसार मेरो चिन्ता र फिक्री ख्रीष्ट येशूले लिइसक्नु भएको छ। बोल्दा बोल्दै हाम्रो चिन्ता र फिक्री कहाँ भाग्छ थाहा हुँदैन, होइन? तर तपाईँ र मैले चाहिँ कानुनिक रूपमा चाहिँ त्यसलाई डिस्ट्रोय चाहिँ गर्नुपर्ने हुन्छ। ख्रीष्ट येशूलाई त पायो, तर पनि के गर्नु, मेरो त जिन्दगी नै यस्तो छ, म त सरापित, मेरो त निधारै सानो हो भन्ने कुरामा जिउँदैछ भने, म त बुधबार जन्मेको हो, आमामा कहिले क्रिस्चियन हुने त्यो मान्छे? हरेस लाग्दैन? ए मेरो त कुनी के छ, दुईटा टुप्पी छ, अरे क्रिस्चियन भएर पनि टुप्पीमा साह्रो साह्रो भयो भने देखेको छस् कि यहाँनिर भन्यो, न्यु खोजी हिँड्यो हो। संसारले त के के भन्छ भन्छ, तर त्यो सबै कुराको लागि चाहिँ ख्रीष्ट येशू अघिबाटै हाम्रो जीवनमा मरिसक्नु भएको छ। यति नै हो। अब हामीले त्यसलाई कानुनिक रूपमा मौका चाहिँ दिनु हुँदैन, होइन? कानुनिक रूपमा मौका दियौँ भने त्यसले मजाले डान्स गर्ने हो। उदाहरणको लागि हाम्रो इलामको जेल खाली छ, त्यहाँ जेलमा कैदीहरू हाल्छ। उदाहरणको लागि बहिनीको नाम के भयो? सुजाता बहिनी चाहिँ कलेज जाँदै हुनुहुन्छ, त्यो जेल खाली छ, हातमा डन्ठा बोकेर पुलिसले पनि मान्छे पिट्नु पाए पनि हुने थियो, तर के गर्नु, कैदी नै छैन। तर हाम्रो बहिनी चाहिँ कलेज जाँदै गर्दाखेरि कहाँ गएको, तिम्रो नाम के हो? बहिनीले भन्छ मेरो नाम सुजाता हो, म कलेज गएको। छ्याप्पै समातेर हाम्रो जेल कहिलेदेखि खाली भएको, तिमी चाहिँ कलेज गइबस्छौ? हिर्काउनु पाउँछ? पाउँदैन। त्यो त अलिकति पनि पुलिसलाई अधिकार छैन। कसै एउटा भाइ कलेज जाँदैछ, तिमी कहाँ गएको? कलेज गएको। अरे हाम्रो जेल कहिलेदेखि खाली छ, हामी यहाँ डन्ठा बोकेर कहिलेदेखि पर्खेको, तिमी चाहिँ कलेज पढिबस्छौ? हिर्काउनु पाउँछ? पाउँदैन। त्यो त लिगल्ली कानुनिक रूपमा अधिकार सधैँ छैन। मलाई लाग्छ त्यो जेलमा हाल्ने पुलिस होइन, जेलमा हाल्ने सरकार पनि होइन, जेलमा हाल्ने अरू कोही नभएर हाम्रो बेहोरा हो, होइन? हामीले बेहोरा देखायौँ भने खबर पुग्छ, अनि खबर पाएपछि भन्छ लो हजुरले काम बिगार्नु भएछ, जति नै भागे पनि अब नहाली भएन। अनि हालेपछि कुन डिजाइनको दिनुपर्छ धुलाई त उनीहरूलाई थाहा छैन, होइन? शैतानलाई पनि त्यो अधिकार छैन कि ख्रीष्ट येशूलाई हामीले ग्रहण गरेर उहाँसँग करार बाँधेको मान्छेलाई पक्रिँदै त्यसको जेल र नरकमा हाल्ने त्यसको अनुमति कदापि छैन, कदापि छैन। किनभने त्यो त त्यो दिनै लिगल्ली रूपमा हारेको छ, तर कानुनिक रूपमा लिगल्ली रूपमा फेरि तपाईँ र मैले अधिकार दिन्छौँ भने त्यसले के के चाहिँ कोही कोही बेला गर्छ, होइन? आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, त्यो खतरा हो, भयङ्कर भन्दिनँ म, तर त्यसले हारेको छ तर पनि महा बेसरम छ, लजाउँदैन कहिले पनि, होइन? हाल्छु भन्छ, ठट्टाउँछु भन्छ, तर तपाईँ र मैले चाहिँ उल्टा ठट्टाउनको लागि चाहिँ परमप्रभु परमेश्वरले निर्माण गर्नुभएको थियो। त्यो सबै श्रापहरूको लागि ख्रीष्ट येशू चाहिँ हाम्रो लागि मर्नुभएको छ। इभन मैले तपाईँलाई भन्दै गरेको सानोभन्दा सानो कुरा पनि, मैले दुईवटा कुरो भने, गेत्समनीमा बगेको रगतको कुरा गरेको छु अनि शिरबाट बगेको रगतको कुरा गरेको छु। अनि उहाँको रगत बगेको तेस्रो भाग चाहिँ के हो भन्दै गर्दा कोखा हो, होइन? उहाँको कोखबाट पनि रगत बगेको थियो। यूहन्ना रचित सुसमाचार 19:34 पदले भन्छ, अनि एउटा तिखो भालाले चाहिँ एउटा सिपाहीले उहाँको कोखामा भालाले रोपेको छ। 19 अध्यायको यूहन्ना रचित सुसमाचार जसको 34 पदमा। अनि यो चाहिँ किन कोखामा के हुन्छ भन्दै गर्दा कोखामा चाहिँ हृदय हुन्छ, होइन? उहाँलाई थाहा थियो कि यस पृथ्वीमा मेरो छोराछोरी चाहिँ धेरैजनाको जिन्दगीको अवस्थाहरूमा चाहिँ यिनीको हृदय टुक्रिएको छ, यिनीहरूलाई टुक्राउँछ, किनभने यो हृदयमा चाहिँ माया हुन्छ, हृदयमा वास्ता हुन्छ। हेर्नुहोस् है, अनि धेरैजनाको हृदय टुक्रिएको छ, धेरैजनाको जिन्दगी चाहिँ घायल भएको छ, धेरैजनाको हृदय घायल भएको छ, धेरैजनाको हृदयमा चोट लागेको छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। त्यो कारणले गर्दा ख्रीष्ट येशूको शरीरमा जब त्यो भालाले रोप्दै थियो नि, अनि भालाले रोप्दै गर्दाखेरि चाहिँ उहाँको हृदय छेडिँदै थियो। अनि उहाँको हृदयमा भालाले रोपिँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो चोट लागेको हृदयलाई चाहिँ परमप्रभु परमेश्वरले सधैँको लागि, हमेसाको लागि चाहिँ निको पार्दै हुनुहुन्थ्यो। आज तपाईँ त्यो व्यक्ति होला जसलाई तपाईँलाई चाहिँ त्यो व्यक्तिले हृदयबाट निकालिदिएको होला, तपाईँको चित्त दुखेको होला, हुनसक्छ। तपाईँ त्यो व्यक्ति होला जसले चाहिँ तपाईँको हृदयलाई चोट दिएको होला, घायल बनाइदिएको होला। तर आज म यो घोषणा गर्न चाहन्छु, ख्रीष्ट येशूको कोखामा त्यो दिन भाला रोपिँदै गर्दा ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई निको पार्दै हुनुहुन्थ्यो। अनि भन्नुहुन्छ, जब तिमी मतिर फर्किन्छौ, त्यो चोटलाई नै हेरिबस्यौ भने, त्यो व्यक्तिलाई नै हेरिबस्यौ भने तिम्रो घाउ दुख्न थाल्छ। तर जब चाहिँ तिमी कलवरी क्रुसतिर फर्किन्छौ, मैले तिमीसँग करार गर्दै गर्दाको त्यो घटनालाई जब तिमीले देख्छौ, त्यो तिखो भालाले मलाई रोपिँदै गरेको, मेरो कोखा, मेरो हृदय छेडिँदै गरेको, जब तिमी त्यहाँतिर फर्किन्छौ अनि तिम्रो चोट कति बेला निको भयो तिमीलाई थाहा हुँदैन, परमेश्वर भन्नुहुन्छ। अनि उहाँको हृदयमा त्यो चोट लाग्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो हृदयको चोटलाई हमेसा हमेसाको लागि प्रभुले निको पार्दै हुनुहुन्थ्यो। आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसको जिन्दगीमा साह्रै नमिठो गरी तपाईँको चोट लागेको छ। त्यो व्यक्ति होला जसको जिन्दगी साह्रै नमिठो गरी त्यो हृदयमा घायल भएको छ। ख्रीष्ट येशूलाई भन्नुहोस्, प्रभु तपाईँले त्यो दिन त्यो तिखो भालाले रोपिँदै गर्दाखेरि चाहिँ अनि म पनि निको भइराखेको थिएँ, होइन? म चङ्गाई भएको छु, म छुटकारा भएको छु। यो चोटलाई म मान्छेलाई भनेर म निको पार्न लगाउँदिनँ। मेरो यो भित्र हृदय टुक्रेको कुरालाई म मान्छेलाई भनेर यो दर्द म देखाएर म निको हुने कोसिस गर्दिनँ। झन् त्यो मेरो चोट त बढ्छ, झन् मेरो घायलपन बढ्छ। तर जब परमप्रभु परमेश्वरतिर हामी फर्किन्छौँ अनि उहाँको क्रुसमा जब तपाईँ र म उहाँको करारमा फर्किन्छौँ नि, हामी कति बेला निको भयौँ थाहा हुँदैन। एउटा व्यक्तिले एउटा गीत बनाएको छ होइन, जुन समयमा चाहिँ ख्रीष्ट येशू मरिसक्नु भएको थियो, पानी मात्रै झर्दै थियो र पनि उहाँको रगत त सिद्धिसकेको थियो र पनि भालाले रोप्दै थियो। मलाई यो एउटा गीत बनाएको साह्रै मजा लागेको छ। अनि त्यो गीत मैले पहिला खुब गाउँथेँ। तिखो भालाको विषालु दर्द मृतक यीशुको नाङ्गो छातीमा, साह्रो मजाको छ। तिखो भालाको विषालु दर्द मृतक यीशुको नाङ्गो छातीमा, घोच्छन् घरि घरि मरोस् भनेर, घोच्छन् घरि घरि मरोस् भनेर, रगत र पानीको धारामा, रगत र पानीको धारामा, यो आँसु किन रसिन्छ, क्रुसको कथा नै हो, छटपटिन्छ मेरो मनभित्र, ख्रिस्टको व्यथा नै हो। साह्रो मनपर्छ यो गीत नि, मैले धेरै गाउँथेँ जवानमा। अनि मैले तपाईँलाई यो किन भन्दैछु भन्दै गर्दा नि, उहाँ मरिसक्नु भएको थियो, उहाँको रगतहरू सिद्धिसकेको थियो, तर पनि तिखो भालाले घोच्दै थियो, तिखो भालाले घोच्दै थियो। इभन पानी मात्रै झर्दै थियो तर पनि घोच्दै थियो। किन चाहिँ घोचिन दिनुभयो भन्दै गर्दाखेरि चाहिँ उहाँलाई थाहा थियो पितालाई, किनभने मेरो छोराछोरीको हृदय टुक्रिएको छ, मेरो छोराछोरीको हृदय भाँचिएको छ, मेरो छोराछोरीको हृदय घायल भएको छ। अनि हामीलाई निको पार्नको लागि त्यो दिन, अनि जहाँनिर चाहिँ त्यो हृदयमा चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई राख्नको लागि, निको पार्नको लागि तपाईँ र मलाई मानिसहरूले आफ्नो हृदयबाट निकालिदियो होला। तर आज तपाईँ र मैले गर्व गरौँ, उहाँसँग करार गर्दै गर्दा उहाँको हृदयमा तपाईँ र मैले प्रवेश पाएका छौँ। उहाँको हृदयमा उहाँ हामी कहाँ आएर बस्नु भएको छ, होइन? उहाँ हामी कहाँ आएर बस्नु भएको छ। हाम्रो हृदयलाई हामीले विचार गऱ्यौँ भने एक दिन यसो भनेर प्रचार गर्दै थिएँ, यीशु ख्रिस्ट गाईको गोठमा जन्मियो। धेरै मान्छेले भन्छ तिमीहरूको यीशु त महागरिब गोठमा, ईश्वर अरे गोठमा जन्मियो। अनि मैले यसो भनेको छु, चाहेको भए उहाँ महलमा स्वर्ग र पृथ्वीको बिचमा पनि जन्मन सक्नुहुन्थ्यो, होइन? चाहेको भए। किन गोठमा भन्दै गर्दा गोठ भनेको चाहिँ संसारको सबैभन्दा मैला ठाउँ हो। तर त्यही ठाउँमा किन रोज्नुभयो भन्दै गर्दाखेरि चाहिँ त्यो मैला ठाउँमा नै उहाँले रोज्ने, बस्ने इच्छा, जन्मने इच्छा गर्नुभयो। पिताको इच्छा त्यस्तो भयो। अनि त्यो गोठ संसारको सबैभन्दा मैला ठाउँ, त्यस्तै अर्को मैला ठाउँ भनेको चाहिँ हाम्रो हृदय पनि हो। गोठभन्दा साह्रो सफा त हुँदैन। अहिले बाहिर तेल घस्छ, बाहिर निस्केपछि अर्कै हुन्छ, होइन? बाहिर राम्रो बोल्दै गरेको भित्र हृदयमा के के छ, सानो मैला हुन्छ। त्यो यसो हेर्ने र फोटै खिचेर देख्ने भएको भए त के के देख्थ्यो देख्थ्यो। तर पनि परमप्रभु परमेश्वर कति भलो, यस्तै मैला हृदयमा पनि आएर उहाँ सधैँभरिको लागि पहिलो यूहन्ना 4:4 पदमा बस्ने इच्छा गर्नुभयो। उहाँले आफ्नो हृदयलाई टुक्राउन दिनुभयो, उहाँले आफ्नो हृदयलाई छेडिन दिनुभयो। तपाईँ र मेरो हृदयलाई हामीले सोचौँ न, कति गन्ध थियो, कति मैला थियो, कति दुर्गन्धले भरेको थियो, कति घिनलाग्दो थियो, तर पनि यो हृदयमा आउनको लागि, हाम्रो यो हृदयलाई सफा बनाउनको लागि, यो हृदयलाई निको पार्नको लागि अनि उहाँको कोखामा, उहाँको हृदयमा चाहिँ चोट लाग्दै थियो। यसै कारणले गर्दा त हृदयको कुरा हामीले हिजोदेखि हामी सरहरूसँग पनि सङ्गति गरिराखेका छौँ। हृदय त्यो मायाको कुराहरू हिजोदेखि यीशुको मायाको कुराहरूलाई हामीले हिजोदेखि हेर्दैछौँ। त्यो सबै कुरा चाहिँ हाम्रो हृदयको कुरा हो। बाइबलले भन्छ, हितोपदेशमा पनि भन्छ 4:23 पदमा, सबैभन्दा धेरै चाहिँ तेरो हृदयलाई सुरक्षित राख भन्छ, होइन? किन चाहिँ हृदयलाई सुरक्षित राख भन्छ? तेरो सारा हृदयले परमेश्वरलाई चाहिँ के गर? आदर गर। तेरो सारा हृदयले प्रभुको सम्मान गर, आराधना गर। किन भन्छ प्रभुले हृदय हृदय हृदयको कुरा किन गर्नुहुन्छ भन्दै गर्दाखेरि नि, अनि यो हृदय चाहिँ सबै कुराको मूल हो, सबै कुराको मूल हो। अनि यो हृदयमा दिनौँ दिन तपाईँ र मैले चाहिँ हाम्रो करारको परमप्रभु परमेश्वरलाई हामीले राख्नुपर्ने हुन्छ। म त यसो भन्न थालेको छु, यीशुलाई गहना बनाउनु छोड्नुपर्छ। अब यीशुलाई गहना भनेको त बुझिहाल्नु भयो नि, दिदीबहिनीले कसैको विवाहमा सुनको गहना लगाएर जाँदा कस्तो हुन्छ? पुै कति सुहायो भन्यो भने त हल्लाइदिउँ कि जस्तो।
तर फेरि दिदीबहिनी यत्तिको ज्ञानी हुनुहुन्छ, फलाना दिदीले राम्री देखे सुहायो भनेको कारणले गर्दा फेरि घरमा काम गर्दा पनि लगाइबस्दैन, फेरि अघि खोलखाल पारेर सोकेस ड्राजमा लुकाइदिइहाल्छ, होइन? फेरि एक महिनापछि निकाल्छ, पुसपास पार्यो, टल्कायो, पेल्यो फेरि, होइन? कति कति समय त 1-2 महिना पनि त्यो गोदरेजबाट निस्किँदैन, भित्रै थन्किबस्छ। तर मलाई के लाग्छ भन्दै गर्दा नि, कोही कोही बेला यीशुलाई पनि त्यस्तै पो बनायौँ कि, किनभने शुक्रबार लागेपछि नुहाइधुवाइ सुरु हुन्छ नि त, हो? किनभने भोलि त शनिबार हो, आइतबार त लगाउनुपर्छ, यीशु त देख्नुपर्छ हाम्रो जीवनमा, हो? बिहिबारदेखि नुहाइधुवाइ, अनि हाफ डे भए पनि शुक्रबार फास्टिङ, शनिबार चाहिँ होल डे फास्टिङ, हो? अनि चर्चमा गयौँ, यता पनि यीशु, सबै तान्द्राङ तुन्द्रुङ झार्लाङ झोर्लुङ यीशु नै छ, बोल्दा पनि यीशु नै बोल्छ, जयमसी गर्ने हिँडाइ डुलाइ लुगा लाउने पनि यीशुले जस्तै, सबै यीशुकै जस्तो। अन्तिम प्रार्थना आमेन गरेर निस्केपछि चाहिँ यीशु खोलाइ हुन्छ, खोलखाल पार्यो, त्यहाँबाट चाहिँ 6 दिन चाहिँ फेरि यीशु छैन, कहाँ थन्कायो थन्कायो, कसैले छुओस् त, आम्माम, त्यहाँबाट सुरु हुन्छ। अस्ति भन्दै थियो एउटा मान्छेले, चर्चभित्र जयमसी, बाहिर निस्केपछि आफ्नै खुसी। एउटा पास्टरलाई त धेरै रिस उठेछ, चर्चभित्र तुरै फुक्छ, बाहिर निस्केपछि दुनियाँलाई थुक्छ भन्दै थियो। यस्तो पनि क्रिस्चियन हुन्छ हो? ए, हामी त यीशुलाई त गहना पो बनाएर झुन्डाएर हिँडिराखेको हुन्छौँ। तर आज मैले तपाईँलाई भनौँ, यीशुलाई मुटु बनाउनुपर्छ प्रिय। यीशु चाहिँ हाम्रो मुटु हो, यीशु चाहिँ हाम्रो हृदय हो, किनभने उहाँले आफ्नो हृदयलाई हाम्रो लागि तोडिन दिनुभएको छ। अनि त्यो दिन हामीसँग उहाँले करार बाँध्दै गर्नुहुँदाखेरि चाहिँ उहाँको कोखामा पनि भालाले रोपिँदै थियो। यस कारणले गर्दा उहाँलाई पनि तपाईँ र मैले चाहिँ हाम्रो हृदय बनाऊँ, उहाँले पनि हामीलाई आफ्नो हृदय बनाउनु भएको छ। अनि त्यो जिन्दगी चाहिँ जहिले पनि धड्किरहन्छ, धड्किरहोस्, धड्किरहोस्। मैले यस्तो सुनेको छुइनँ, घरमा मुटु छोडिराखेको छु कि अलिक छिटो पुग्नुपर्छ। अहँ, बरु गहना चाहिँ 1-2 हप्ता छोड्दा पनि हुन्छ। मुटु बिना एक पल पनि हामी बाँच्न सक्दैनौँ, होइन? ख्रीष्ट येशू बिना, जुन दिन हाम्रो उहाँसँग करार भयो, करार गरेको परमेश्वर बिना तपाईँ र म एक पल पनि हामी जिउन नसक्नु भनेको चाहिँ उहाँलाई हाम्रो हृदय बनाउनु, हाम्रो मुटु बनाउनु हो। अनि अर्को कुरा, उहाँको रगत कहाँबाट बग्यो भन्दै गर्दा हातबाट पनि बगेको छ, होइन? तपाईँ र मलाई थाहा छ, हिजो हामीले हेर्दै थियौँ, करार गर्ने व्यक्तिको चाहिँ हातमा चोट लगाइन्थ्यो अनि घस्थ्यो दुवैजनाको रगतलाई। हिजो मैले तपाईँलाई भन्दै थिएँ। सो अब यीशुको हातमा किल्ला ठोकिँदै गर्दा भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा के भनेर लेखेको छ, हामी सबैलाई याद छ, होइन? अनि भजन सङ्ग्रह 1 को 3लाई पनि म अलिकति तपाईँको बिचमा पढिहालेँ है त। के भनेर लेखेको छ, हामी सबैलाई याद छ यो। यसो भनेर लेखेको छ यहाँ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। जे पनि गर्छ त्यो सफल हुन्छ। हेर्नुहोस् है, अनि वास्तवमा हातले चाहिँ हाम्रो जिन्दगीको प्रतिनिधि गर्छ। हातले चाहिँ के गर्छ अरे? हाम्रो जिन्दगीको प्रतिनिधि गर्छ। अनि यो फिङ्गर प्रिन्ट हामी सबैलाई याद छ। अनि यो फिङ्गर प्रिन्टले चाहिँ हाम्रो पहिचानलाई दिएको हुन्छ। संसारमा मलाई त यसो भन्नु मनपर्छ, नम्बर 1 त हाम्रो हातै युनिक छ, होइन? हाम्रो हात अनुहार जेसुकै किन नहोस्, गुनासो भयो होला, तर एउटै कुरामा चित्त बुझाउँ, हाम्रो हात युनिक छ, किनभने परमप्रभु परमेश्वरले बनाउँदै गर्दा सबैको एउटै बनाउनु भएन। अनि तपाईँ र मेरो फिङ्गर प्रिन्ट कहिले पनि मिल्दैन, होइन? कहिले पनि मिल्दैन। अनि मेरो अलिक भ्याइन तैँले हालिराख्दे ल, थेप्चे दे भन्दा मिल्दैन, है त? किनभने हाम्रो आफ्नो आफ्नो आइडेन्टिटी हो यो चाहिँ। मलाई यसो भन्नु मनपर्छ, ख्रीष्ट येशूको हातमा किल्ला ठोकिँदै गर्दा नि उहाँले हाम्रो आइडेन्टिटीलाई पनि बदलाउँदै हुनुहुन्थ्यो, हाम्रो पहिचानलाई उहाँले चेन्ज गर्दै हुनुहुन्थ्यो। गिरेको, हारेको, असफल भएको, श्रापितबाट चाहिँ नि उहाँले विजयी भएको र आशिषित कुरामा चाहिँ तपाईँ र मलाई उहाँले कन्भर्ट गर्दै हुनुहुन्थ्यो। आज म तपाईँलाई इन्करेज गरौँ, अनि तपाईँ र मैले उहाँसँग करार बाँध्दै गर्दा, उहाँको हातमा किल्ला ठोकिँदै गर्दाखेरि चाहिँ उहाँले हाम्रो आइडेन्टिटीलाई, हाम्रो जिन्दगीको पहिचानलाई उहाँले बदलाउँदै हुनुहुन्थ्यो। अनि मलाई त यस्तो भन्नु मनपर्छ, हात भनेको चाहिँ हाम्रो बारकोड जस्तै हो, क्युआर कोड जस्तै हो, होइन? अनि जसबाट हाम्रो पहिचानलाई हामी थाहा पाउँछौँ। अनि यो हातले चाहिँ के गर्छ भन्दै गर्दा चाहिँ तेरो मेहनतमा, यो चाहिँ आशिषको कुरा हो। अनि यो हातले चाहिँ अनलक गर्छौँ, कुनै पनि कुरालाई खोल्छौँ, कुनै कुरालाई बन्द पनि गर्छौँ। हेर्नुहोस् है, म आज तपाईँलाई यो घोषणा गर्न मन पराउँछु, ख्रीष्ट येशूले आफ्नो हातमा किल्ला ठोक्दै गर्नु हुँदाखेरि चाहिँ यो हातलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ कुनै पनि कुरालाई बन्द गर्न र कुनै पनि कुरालाई खोल्न सक्ने त्यो लेभलमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई निर्माण गर्दै हुनुहुन्थ्यो। जब यो हातलाई हामीले प्रयोग गर्छौँ, यो हातको मेहनतमा मात्र आशिष होइन, भजन सङ्ग्रह 1:3 पद अनुसार मेहनतमा मात्र आशिष होइन, तर यो हात त नम्बर 1 मैले तपाईँलाई भने युनिक छ, यो हात फरक छ। त्यति मात्र होइन, यो हातले चाहिँ हामीले बन्द गर्न खोल्न पनि हामी सक्छौँ। कुनै पनि कुरा तपाईँले प्र्याक्टिस गर्नुहोला। बाइबलमा हातको विषयमा धेरै ठाउँ लेखेको छ। अनि यो हात चाहिँ त्यति बेला आशिषित भएको छ जुन दिन चाहिँ ख्रीष्ट यीशुको हातमा चाहिँ किल्ला ठोकिँदै थियो। अनि त्यो दिनदेखि उपरान्त चाहिँ तपाईँ र मेरो हात आशिषित भएको। अब त्यो हातहरू उहाँसँग करार गरेको हातले चाहिँ जुन कुराहरूमा असफल भएको कुरामा चाहिँ हाम्रो हातहरूलाई राख्छौँ, त्यहाँनिर चाहिँ सफलताले ठाउँ ओगट्नेछ। जुन रोगी र बिरामीहरूमाथि हामीले हात राख्छौँ, त्यहाँनिर चङ्गाई र छुटकारा हुनेछ। यो हात चाहिँ त्यो दिनदेखि चाहिँ शक्तिशाली भएको छ। अनि जहाँनिर चाहिँ थुप्रै कागज पत्रहरू सायदै अहिलेसम्म पनि सायदै बनिएको छैन होला, तर त्यो कागज पत्रमा जब तपाईँले मैले हात राखेर घोषणा डिक्री एन्ड डिक्लेयर गर्छौँ, बन्द भएको कुराहरू चाहिँ खोलिन्छ। प्रिय, मलाई चाहिँ यो भन्न मनपर्छ, एक दिन एउटा यस्तो समय थियो कि परमप्रभु परमेश्वरको जन मोसाले चाहिँ यहोशूमाथि हात राख्यो। परमप्रभु परमेश्वरले भन्नुभयो, अनि तैँले चाहिँ मोसामाथि आफ्नो हातलाई राख भन्नुभयो। अनि जब मोसालाई भन्नुभयो, ए तैँले चाहिँ यहोशूमाथि आफ्नो हात राख। अनि जब यहोशूमाथि मोसाले हात राख्यो, अनि यहोशूमाथि परमेश्वरको आत्माले भरिन सुरु गर्यो। थुप्रै प्रभुको जनहरूको जीवनमा पनि मलाई लाग्छ त्यो दिन चाहिँ ख्रीष्ट यीशुले चाहिँ तपाईँ र मेरो लागि उहाँको हातमा किल्ला ठोकिँदै गर्दाखेरि चाहिँ आशिषको इनोग्रेसन चाहिँ परमेश्वरले गर्दै हुनुहुन्थ्यो। ब्लेसिङको इनोग्रेसन परमेश्वरले तपाईँ र मेरो लागि गर्दै हुनुहुन्थ्यो। र तपाईँहरूको जीवनमा म यो कुराको घोषणा गर्न चाहन्छु, उद्घाटन अलरेडी भइसकेको छ, अब तपाईँ र मैले डेमोन्स्ट्रेसन गर्नु बाँकी छ। अलरेडी उद्घाटन भइसकेको छ, ख्रीष्ट यीशुले गरिसक्नुभयो। यहोशूको जीवनमा मोसाले हात राखेर उद्घाटन गरिसक्नु भएको थियो। मोसाले हात राखेर जब यहोशूको जीवनमा जब हात राखेर चाहिँ अर्डिनेसन गर्दै थियो, रिलिज गर्दै थियो, अपोइन्ट गर्दै थियो, अनि यहोशूले अन्तमा गएर हजारौँ युद्धहरूलाई जितेको छ। तपाईँलाई थाहा छ, जब मोसाले चाहिँ त्यो एउटा पहाडमा चाहिँ आफ्नो हात उठाउँदै गर्दाखेरि चाहिँ यहोशूले चाहिँ युद्ध जित्थ्यो। यो मोसाले यसो भन्छ, तँ गएर युद्ध गर ल भनेको थियो, अनि म चाहिँ डाँडामा गएर केही गर्छु, प्रार्थना गर्छु। अनि अब हामी जस्तो भए चाहिँ यहोशूको ठाउँमा यसो, ए मलाई मात्रै पठाएर तिमी चाहिँ नजाने, हिँड तिमी, लडाइँ पो हुन्थ्यो त्यहाँनिर, उल्टा उताभन्दा पनि यता ठुलो फाइट हुन्थ्यो होइन। तर नि यहोशूमा भएको प्रकाशलाई म कदर गर्छु। यहोशूले हुन्छ भनेर गयो होइन। जब जब मोसाले हात उठाउँथ्यो इजरायलीहरूले जित्थ्यो, जब जब मोसाले हात झार्थ्यो उताबाट पेलेर ल्याउँथ्यो अमालेकीहरूले। मलाई के भन्नु मनपर्छ भन्दै गर्दा नि, हातको एक्सनमा एउटा आत्मिक अर्थ लुकेको थियो, आत्मिक एउटा रहस्य थियो। प्रिय, तपाईँ र मलाई किन प्रभुले हात राख बिमारीहरूमाथि हुन्छ, किन चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई हातको कुरा धेरै गर्नुहुन्छ भन्दै गर्दा नि, ख्रीष्ट यीशुले त्यो दिन आफ्नो क्रुसमा चाहिँ आफ्नो हातलाई काँटी ठोकिन दिँदै गर्नु हुँदाखेरि चाहिँ तपाईँ र मेरो हातलाई चाहिँ साह्रो अभिषिक्त बनाउँदै हुनुहुन्थ्यो, साह्रो आशिषित बनाउँदै हुनुहुन्थ्यो। यस कारणले गर्दा तपाईँ र मेरो हातले परमप्रभु परमेश्वरको महिमाको लागि जहिले पनि यो हात उठाउँदै गर्दा नम्बर 1 त सरेन्डर गर्दै गरेका हुन्छौँ होइन, सरेन्डर गर्दै गरेका हुन्छौँ। अबदेखि उपरान्त म बाँच्न सक्दिनँ, बाँचे पनि मरे पनि तपाईँकै हातमा छ यो जिन्दगी भनेको नि त हात उठाएको त। मैले मेरो भेनालाई सोधेको छु, किनभने उहाँ आर्मी हो। तपाईँ युद्ध खेल्दै गर्दा, युद्ध गर्दै गर्दा गोली बारुद सक्यो, तपाईँको योग्यता क्षमता सिद्धियो, के गर्नुहुन्छ, भाग्नुहुन्छ भने त कहाँ भाग्छ, भाग्दैन। आत्मसमर्पण गर्छौँ हामी, सरेन्डर गर्छौँ। दुश्मनले पनि त्यसै गर्छ। अनि मलाई चाहिँ यसो लागेको, अरे हात उठाएको अर्थ सेनाको मान्छेले बुझ्दो रहेछ भने हाम्रो परमप्रभु त सेनाहरूको पनि परमप्रभु हो, उहाँले बुझ्नुहुन्छ। तर हामी हात उठाउनेले कोही कोही बेला बा बुझेको छैनौँ कि जस्तो पनि लाग्छ हो। किनभने हात उचाल्दछु तपाईँको नाउँमा धन्यको भन्छु, त्यहाँ धदेखि उता पनि गयो भने चाहिँ पुलिस चौकीमा कहाँ लेखेको छ बाइबलमा? हात उठाउनु भनेको सरेन्डर गर्नु पो रहेछ। प्रभु मेरो ज्ञान, बुद्धि, योग्यता, क्षमता तपाईँलाई दिएको होइन। हातको विषयमा यति धेरै लेखेको छ, यति धेरै, मैले त किताबै लेखेँ साह्रो झोँक चलेर, अझै झोँक चल्दैछ भने लेख्छु कि जस्तो लाग्दैछ। म तपाईँलाई इन्करेज गर्नु खोज्दै गरेको छु, ख्रीष्ट येशूको हातमा किल्ला ठोकिँदै गर्दा, रगत बग्दै गर्दा चाहिँ हाम्रो हात शक्तिशाली हुँदै थियो। हाम्रो हरेक कुरामा परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। यहाँ भजन सङ्ग्रह 1:3 त्यही भन्छ है, जे पनि गर्छस् त्यहाँनिर चाहिँ आशिष हुन्छ। हेर्नुहोस् है, अनि याकुबको र एसाउको घटना तपाईँलाई याद छ नि, इसाकले आशिष दिँदै गर्दा उत्पत्ति 26:27 होला सायद, आशिष दिँदै गर्दा के भएको छ, सो छामेर गाला छाम्यो भनेको छैन, हात छामेको छ, हात छामेको छ। अरे यो हात त कसको जस्तो छ, रौँ रौँ पनि छ। बिचरा हात आँखा नदेख्ने भइसकेको थियो, हात खुब छाम्यो। हेर्नुहोस् है, त्यति बेला चाहिँ नि पिताले मेरो शिरमा हात राखिदियोस् भनेर लडाइँ हुन्थ्यो। याकुब र एसाउ हेर्नु, झुक्काएर भए पनि याकुबले चाहिँ आशिष थापेको हो नि त। मलाई त अझै अर्को घटना 48, जेनेसिस 48को घटना, योसेफको छोराहरूको घटना साह्रो मनपर्छ मलाई। त्यो घटना चाहिँ अलिकति हेरौँ, क्या झोक चल्यो, अलिकति हेरौँ त। 48मा है ल। चाहिँ डरलाग्दो मिलीभगत छ फेरि हेरोदसँग, त्यो पनि गलत हो। तर तपाईँ र मैले त्यो हात आशिषित हात हो, जुन हात चाहिँ ख्रीष्ट येशूसँग करारमा बाँधेको छ र आफ्नो जिन्दगी पनि करारमा बाँधेको छ। त्यो दुईवटा कुरा छैन। कोही कोही बेला चाहिँ हाम्रो हात चाहिँ यीशुलाई दिएर फेरि जिन्दगी चाहिँ अर्कोलाई दिएका हुन्छौँ, अनि त्यहाँनिर पनि समस्या हुन्छ है त। र आज म तपाईँलाई इन्करेज गरौँ, हाम्रो हातहरू साँच्चै नै धेरै आशिषित छ। अनि यो हातहरूले मैले तपाईँलाई भन्दैछु, हामीले कुनै पनि कुरालाई अनलक गर्न सक्छौँ, कुनै कुरालाई लक गर्न सक्छौँ। हाम्रो परमप्रभु परमेश्वरले चाहिँ त्यो दिन उहाँको हातमा किल्ला ठोकिँदै गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई त्यो हदसम्मको लागि चाहिँ आशिषित बनाउनु भएको छ। अब हातकै कुरा कति भनौँ कति भनौँ होइन, तर यो हात साँच्चै नै धेरै आशिषित छ। तपाईँले शिर थाप्नुहुन्छ, कसैले तपाईँको शिरमा हात राख्दै गर्दा म त यसो भन्छु, आशिष दिनेहरूले साँच्चै नै आशिषै बोल्नुपर्छ, छोई मात्रै नदेऊ ल भन्छु होइन, छोई मात्रै नदिउँ हामी। अनि थाप्नेले पनि टाउको दिन्छु मात्रै होइन, साँच्चै नै आशिषलाई नै प्राप्त गर्नको लागि। जब तपाईँ र म त हिजो अस्ति एउटा ठाउँमा थिएँ, आम्मा एउटा बहिनी हतार रहेछ, फेरि जाने बेलामा अङ्कल मलाई चाहिँ दिइहाल्नु नि भन्छ, यसो हेर्दा पछाडि रहेछ, पास्टर बाउले दिइहाल्नु भयो, ला लैजा भने, यता आयो यता पनि दिइहाल्नु भयो। अनि यस्तो भयो, बिचरा पनि thank you भन्दै लाग्यो, मलाई थाहा भएन। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ, तपाईँ र मेरो शिरमा हात राख्दै गर्दाखेरि होइन, तपाईँ र मैले कुनै कुरामाथि हात राख्दै गर्दाखेरि त्यहाँनिर चाहिँ शक्ति परमप्रभु परमेश्वरले तपाईँ र मेरो जिन्दगीबाट पस्कनु चाहिँ हुने नै छ। अनि आज म तपाईँलाई यसो भनौँ, अनि त्यो हातमा मात्र होइन, अब खुट्टामा भनेर सक्यो भने चाहिँ कुरा सक्छ होला। अब अझै दुईवटा छ, तर म छिटो गरिकन छोटकारीमा सकिहालेँ है त। अनि छोटकारीमा सक्दै गर्दा चाहिँ के हो भन्दै गर्दाखेरि खुट्टाको कुरा पनि अलिकति मलाई गर्नु मन पर्यो। खुट्टाले चाहिँ अधिकारलाई बताउँछ। मैले तपाईँलाई भने हातले हाम्रो आइडेन्टिटीलाई, हाम्रो जिन्दगीको प्रतिनिधि गर्छ भने, हातले हाम्रो बारकोडको काम गर्छ भने, मैले तपाईँलाई धेरै कुरा भने, हातले आशिषको काम गर्छ भने खुट्टाले चाहिँ अधिकारको काम गर्छ। यहोशू 1:3 पदमा प्रभुले भन्नुभयो, तैँले टेकेको भूमि म तँलाई दिनेछु, तैँले अधिकार गर्नेछस्। किन यीशुको खुट्टामा चाहिँ काँटी ठोकियो त भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मलाई चाहिँ अधिकार गर्नको लागि, अधिकार गर्नको लागि परमप्रभु परमेश्वरले त्यो अधिकार पनि हामीलाई थमाउनु भयो। तपाईँलाई थाहा छ, आदम र हवाले जब पाप गर्यो, जब गल्ती गर्यो नि, आदम र हवा भएको ठाउँमा चाहिँ परमप्रभु आफ्नो खुट्टाले नै हिँडेर आउनु भएको चाहिँ हो, खुट्टाले नै हिँडेर आउनुभयो। अनि सोध्नुभयो त कहाँ छस् भनिकन। अनि एक दिन चाहिँ त्यही खुट्टामा चाहिँ अब आदम र हवाले गल्ती गरेको कारणले गर्दा गुमाएको अधिकारलाई फिर्ता ल्याउनको लागि चाहिँ त्यही खुट्टामा चाहिँ काँटी ठोकिनेवाला चाहिँ थियो। त्यही खुट्टा, जुन खुट्टामा ठोकेको काँटीको कारणले गर्दा, बगेको रगतको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ अधिकारलाई फर्काउँदै हुनुहुन्थ्यो। यहोशू 1:3 पदले भन्छ, तैँले टेकेको भूमि चाहिँ तैँले अधिकार गर्न पाउनेछस्। खुट्टाले चाहिँ अधिकारलाई बताउँछ। तपाईँलाई मलाई याकुब र एसाउको घटना उत्पत्ति 25 अध्यायमा याद छ। उत्पत्ति 25 अध्यायमा याकुब जब जन्म्यो नि, अनि एसाउको कुर्कुच्चा समातेर जन्मेको थियो होइन, खुट्टा समातेर जन्मियो। हामीले उत्पत्तिमा पाउँछौँ हामीले होइन, उत्पत्ति 25:26 पदतिर हामीले पाउँछौँ, 25:26 पदतिर हामी पाउँछौँ याकुब र एसाउको जन्मको विषयमा हामीले थाहा पाउँछौँ। अनि जब याकुब जन्मियो, अनि याकुब जन्मिँदै गर्दाखेरि चाहिँ एसाउको, उसको दाजु पहिलो चाहिँ जेठा एसाउ जन्मेको हो। अनि एसाउ जन्मिँदै गर्दाखेरि चाहिँ अनि याकुब पनि पछि पछिबाट आयो, तर उसको कुर्कुच्चा समातेर जन्मियो। जसको अर्थ चाहिँ के थियो भन्दै गर्दा एक दिन भविष्यमा गएर याकुबले चाहिँ एसाउको अधिकारलाई चाहिँ के गर्दै थियो, प्राप्त गर्नेवाला थियो। एसाउको अभिषेकलाई, एसाउको अधिकारलाई चाहिँ उसले के गर्दै थियो, हडप गर्नेवाला थियो। हेर्नुहोस् है, त्यो ठुलो सिम्बोलिक थियो वास्तवमा भने। अनि तपाईँलाई थाहा छ, अनि याकुबले चाहिँ, एसाउले चाहिँ त्यो अधिकार चाहिँ केमा बेचेको हो? हजुर, सुपमा है, खानुमा हो, खानुमा बेचेको हो। एक प्याला सुपको लोभले गर्दाखेरि चाहिँ खानुमा बेचेको हो नि त होइन। त्यसरी नै आदम र हवाले पनि त्यो अधिकार चाहिँ केमै बेचेको थियो? खानुमै बेचेको थियो। फल खानुमा बेच्यो। फरक यति नै थियो, उता याकुबको लागि, एसाउको लागि सुप थियो, यता आदमको लागि चाहिँ फल थियो होइन। आदम र हवाले पनि खानुमै त्यो अधिकारलाई बेचेको थियो। उता एसाउले पनि याकुबलाई चाहिँ एक पेला सुपमा नै, खानुमा नै त्यो अधिकार चाहिँ बेचेको थियो।
तर ख्रीष्ट येशूको पाउमा किल्ला ठोकिँदै गर्दा खानुमा त्यो बेचेको अधिकारलाई चाहिँ ख्रीष्ट येशूले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ फिर्ता गरिदिनु भएको छ। सबै कुराहरू चाहिँ परमप्रभु परमेश्वरले हाम्रो जिन्दगीमा चाहिँ के गरिदिनु भएको छ? फिर्ता गरिदिनु भएको छ, फिर्ता गरिदिनु भएको छ। अनि उहाँको पाउमा काँटी ठोकिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ पाप क्षमा मात्र होइन, तर तपाईँ र मैले चाहिँ अधिकारलाई पनि पाउँदै थियौँ। यसै कारणले गर्दा तपाईँ र म चाहिँ अधिकार प्राप्त गरेका मानिसहरू हौँ, अधिकारलाई बोक्ने मानिसहरू हौँ। अनि त हो, संसारसँग शक्ति छ, तर तपाईँ र मसँग चाहिँ अधिकार छ। संसारसँग शक्ति होला, तर अधिकार स्वरूप चाबी चाहिँ परमप्रभु परमेश्वरले प्रभुको छोराछोरीलाई दिनुभएको छ। अबको दिनहरूमा चाहिँ परमप्रभुको इच्छा चाहिँ के छ भन्दै गर्दा हरेक प्रभुको छोराछोरीहरूले चाहिँ त्यो अधिकारलाई प्रयोग गरोस् भन्ने परमेश्वरको इच्छा हो। अब चाहिँ आफ्नो मेरो छोराछोरी चाहिँ हुर्कोस् भन्ने परमेश्वरको इच्छा हो, होइन? अनि गरिदिनुहोस् प्रभु, होइन। अब चाहिँ परमप्रभु परमेश्वरमा भएर तपाईँ र म आफै म यो कुराको घोषणा गर्छु। हिजो हामीले हेऱ्यौँ नि एफिसी 3:20 पदमा हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मागेको र भनेको भन्दा पनि शक्तिशाली रूपमा काम गर्ने शक्ति चाहिँ हामीभित्र छ अरे नि त। भनेपछि प्रभुले भन्नुहुन्छ त्यो शक्ति मैले तँलाई दिएको छु, बोल, अब घोषणा गर, मलाई नै भनी नबस्न। प्रभुलाई हत्तु बनाउँछौँ आँखा बन्द गरेकोदेखि भनेकोले, होइन? आँखा बन्द गऱ्यो, बिहान जुरेको उठ्यो, प्रभु दिनभरिको रोटी दिनुहोस्, रोटी माग्यो, अनि प्रभुले ठक्कै रोटी पनि दिनुहुन्छ। छुनुहोस्, आशिष दिनुहोस्, औँला औँलामा, आमा बनाउने हातमा, चुला चौकामा, प्रभुलाई त वाक्कै बनाउँछौँ होला कोही कोही बेला त। प्रभु धन्यवाद जुटाइदिनु भयो भनेर खाँदा पनि हुँदो रहेछ खानु चाहिँ, होइन? अनि फेरि प्रभुलाई हामीले भन्नुपर्छ आशिष दिनुहोस्। अब धन्यवाद त भन्नु बिर्सिँदो रहेछ। रोटी माग्यो, रोटी पायो, धन्यवाद दिनु नि, आशिष दिनु भनेको चाहिँ अहिले कुखुरा छ भरे खसी, मलाई त्यस्तो पनि लाग्छ हो। अनि त्यति मात्र होइन, अब त्यति आशिष मागेपछि ल ठिकै छ, त्यति बोलेर खाएको भए पनि हुने, बनाउने हातलाई आशिष दिनु। अब औँला औँलामा आशिष बोल्नुपर्छ। त्यहाँबाट चुला चौका पनि घुम्नु जानुपर्छ एकछिन। चुला चौकामा जाउँ प्रभु, यो यी चुला चौका यो हो, यो पिठो मुछ्ने आरीमा पनि आशिष दिनु, भाँडामा आशिष दिनु, पानी भर्नेमा सबैमा आशिष दियो प्रभुलाई हो। मागे त्यो मागेकै त हो, होइन? त्यहाँ प्रभुले छुनु पर्यो। अनि प्रभुलाई फेरि पनि भन्छ प्रभु, अनि बिर्सेको जस्तो भयो भने थैलीमा पनि दिइहाल्नुपर्छ। पैसा राख्ने, अब हात राखेर गयो है थैलीतिर लाग्यो, थैलीमा आशिष दिनु। अनि यो खाएको द्वारा फेरि बल पनि दिनु, तागत दिनु। प्रभुलाई हत्तु बनाइँदैन। प्रभु हष्टपुष्टम पार्नु, पुष्टेर के गर्छ बेहोरा त प्रभुलाई पनि थाहा छ हो। हष्टपुष्टम पार्नु, त्यहाँबाट के के छ हौ, अझै थुप्रै छ त हो। त्यहाँबाट चाहिँ अगाडि मासु भात राखेर जतिजना गरिब दुखीले यस्तो खानु पाएको छैन उनीहरूलाई पनि जुटाइदिनु। प्रभुलाई के साह्रो भएर होला, जतिजनाले खानु पाएको छैन यस्तो मिठो मिठो उनीहरूलाई पनि जुटाइदिनु। त्यहाँबाट हात धुनु थाल्छ है, त्यहाँबाट चाहिँ हात धोएर चाहिँ कति थाल जान्छ थाहा हुँदैन। प्रभुले भन्छ त्यो जुटाउने काम त तेरो हो, तैँले गएर खुवा पनि न, मलाई मात्रै नहरा भन्छ प्रभुले। त्यहाँबाट फेरि ड्याम्मै खायो, त्यहाँबाट निन्द्रा लाग्ने बेला भयो, प्रभु आज मिठो निन्द्रा दिनु। निन्द्रा मात्रै होइन अरे, फेरि मिठो निन्द्रा दिनु। अनि आउनुभयो भने चाँडै उठाइ लानु, ढिलो होइन अरे, फेरि छिट्टो लानु, चाँडै उठाइ लानु। अब आउनु भएन भने जग्रदेवको 5 पद आगोको पर्खाल ओरी। प्रभुलाई थाहा छ नि आएपछि के गर्नुपर्छ। काम मात्रै अराउनेहरूको हालत ठिक हुँदैन जस्तो लाग्छ कोही कोही बेला हो। प्रभुले भन्छ मैले तँलाई अधिकार दिएको छु, यो त नि नहुर्केको छोराछोरीले पो गर्छ त, होइन? ए हातभरि मैला लगाएर कुनी के भएर आमा, अब हात त देखाउनु पऱ्यो नि, अनि आमाले आएर पोसिदिन्छ हो। त्यहाँबाट कुनी के भयो फेरि आमाले आएर खुवाइदिन्छ, सबै गरिदिने त्यो त नहुर्केको छोराछोरीको एक्टिङ हो। हुर्केकोले चाहिँ आफै गर्छ। म हुर्केको छोराछोरी हो भनिदेऊ न जेसुकै भन्नु। अरे हामी त हुर्केको छोराछोरी किन भन्दै गर्दा चाहिँ एफिसी 3:20 पदले भन्छ तिमीभित्र चाहिँ त्यो शक्ति छ, तिमीभित्र त्यो अधिकार छ। किन भन्दै गर्दा मेरो खुट्टामा मेरो किल्लाहरू ठोकिँदै गर्दाखेरि चाहिँ मैले चाहिँ तिमीलाई अधिकार दिएको छु। मैले तपाईँलाई भने खुट्टाले अधिकारलाई बताउँछ। जसरी एसाउले चाहिँ एक प्याला खानुमा सुपमा अधिकार बेचेको थियो याकुबलाई, त्यसरी नै आदम र हवाले पनि एउटा फल खानको लागि चाहिँ त्यो अधिकारलाई बेचेको थियो। तर ख्रीष्ट येशूले त्यो अधिकारलाई फर्काइदिनु भएको छ, अधिकार फर्काइदिनु भयो। अनि प्रभुलाई अर्को कुरो पनि थाहा थियो, चेलाहरूलाई उहाँले यसो पनि गर्नुभयो। यूहन्ना रचित सुसमाचार 13 अध्यायमा उहाँले चेलाहरूको खुट्टा पनि धोइदिनु भयो नि, याद गर्नुभएको छ? चेलाहरूको खुट्टा पनि धोइदिनु भयो। अनि चेलाहरूको खुट्टा धोइदिँदै गर्दा म त यस्तो पनि लाग्छ, अनि उहाँलाई थाहा थियो कि एक दिन यो खुट्टाहरू थाक्छ, यो खुट्टाहरू थाक्नु हुँदैन, यो खुट्टाहरू चाहिँ सेवकाई गर्ने खुट्टा हो। यो एउटा नम्रताको, एउटा सेवकाईको एउटा सिम्बलिक कुरा चाहिँ थियो, सेवकको एउटा चित्रलाई उहाँले पस्किँदै हुनुहुन्थ्यो। तर म चाहिँ यो कल्पना गर्छु, सेवकाई गर्दै गर्दा यो पाउहरू कहिले पनि नथाकोस्, सेवकाई गर्दै गर्दा कहिले पनि नगलोस् भनेर चाहिँ ख्रीष्ट येशूले चाहिँ नि मलाई म अनुभव गर्छु चेलाहरूको खुट्टालाई धोइदिँदै हुनुहुन्थ्यो। आजको दिन म तपाईँलाई इन्करेज गरौँ, तपाईँ सेवकाईमा साह्रो धेरै थाक्नु भएको छ भने, तपाईँको जिन्दगीमा थुप्रै अधिकारहरू तपाईँले लुटेको अनुभव गर्दै हुनुहुन्थ्यो भने ख्रीष्ट येशूले भन्नुहुन्छ, मैले तिम्रो अधिकारलाई फर्काइदिएको छु, तिमी नथाकोस् भनिकन मेरो किल्लाहरू मेरो खुट्टाहरूमा, मेरो पाउहरूमा मैले ठोकिन दिएको छु। एक दिन साह्रो नमिठो गरी मोसा थाकेको थियो, सेवकाई गर्दै थियो, मोसा थाक्यो अनि मोसाले भन्छ, प्रभु म यहाँदेखि उता जान सक्दिनँ, अनि मैले गनगन सहनु पर्यो, मैले दोष सहँदैछु, मैले खेदो सहँदैछु, अनि इजरायलीहरूलाई मैले कति धेरै यिनीहरूलाई मैले मद्दत गरेँ, यिनीहरूलाई मिश्र देशबाट तपाईँले भनेअनुसार मैले निकालेर ल्याएँ, तर पनि प्रभु मलाई यिनीहरूले गनगन गर्छ, मसँग यिनीहरूले झगडा गर्न खोज्छ, घरि पानीको विषयमा, घरि खानुको विषयमा, घरि के को विषयमा। अनि मोसाले भन्नु खोज्दै गरेको छ, म धेरै थाकेको छु। अब परमप्रभु परमेश्वरलाई उसले भनी चाहिँ हालेन, तर यति चाहिँ भन्यो, तपाईँको उपस्थिति यहाँदेखि उता गएन भने म जाँदिनँ। अब that means अब म सक्दिनँ होला प्रभु, म सेवकाई छोड्नेवाला छु प्रभु, म यहाँदेखि अगाडि बढ्न नसक्ने अवस्थामा छु, यहाँदेखि उता तपाईँ गएन भने जानुको लागि चाहिँ पाउ चाहिन्छ, जानुको लागि चाहिँ आफ्नो खुट्टा चलाउनु पर्ने हुन्छ। अनि भन्छ म यहाँदेखि उता जान सक्दिनँ होला, मेरो पाउ थाक्यो, मेरो खुट्टाहरू गल्यो, मेरो जिन्दगीमा म साह्रै थाकेँ। तर त्यति बेला परमप्रभु परमेश्वरले यसो भन्नुभयो, मोसा मेरो उपस्थिति तिमीसँग जानेछ अनि त्यो उपस्थितिले चाहिँ तिमीलाई विश्राम दिनेछ। हो, आजको दिन म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु। कोही कोही बेला तपाईँ र म थाकेका हुन्छौँ हाम्रो जीवनहरूमा, अनि मोसा पनि थाकेको थियो। आजको दिन तपाईँ आफ्नो सेवकाईमा थाक्नु भएको होला, आफ्नो जिन्दगीमा थाक्नु भएको होला, तपाईँको परिवारमा थाक्नु भएको होला, तर ख्रीष्ट येशूको पाउमा त्यो दिन काँटी ठोकिँदै गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वर जसको त्यो खुट्टामा काँटी ठोकिँदै गर्दा रगत बग्दै गर्दा चाहिँ परमप्रभुले भन्नुहुन्छ, मैले चाहिँ तिमीलाई बल दिनको लागि, मैले चाहिँ तिमीलाई अझै नथाकोस् भनेर हिम्मत दिनको लागि त्यो दिन त्यो अधिकार मात्र होइन, तर त्यो खुट्टामा काँटी ठोकिँदै गर्दा तिम्रो लागि हिम्मत पनि थियो, तिम्रो लागि अझै धेरै गर्न सक्ने शक्ति र क्षमता पनि मैले तिम्रो लागि चाहिँ कमाइदिएको छु। अनि परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, my presence will go with you and that presence will give you rest. मेरो उपस्थितिले तिमीलाई विश्राम दिनेछ। आज तपाईँ जिन्दगीमा थाक्नु भएको छ भने, आज तपाईँ परिवारमा थाक्नु भएको छ भने, आज तपाईँको जवान अवस्थामा थाक्नु भएको छ भने, आज तपाईँ सेवकाईमा थाक्नु भएको छ भने परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरो उपस्थिति तिमीसँग जानेछ। तिमीलाई सँगै हिँड्ने मान्छेले छोड्यो होला, तिमीलाई सँगै हिँड्ने व्यक्तिले एक्लै बनायो होला, तिम्रो पाउहरू थाकेको होला, गलेको होला, तर मेरो उपस्थिति तिमीसँग जानेछ अनि मेरो पाउले चाहिँ तिमीलाई हिम्मत दिनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि यहाँनिर हामीले देख्छौँ यो पाउले थुप्रै कुराहरूलाई, अधिकारलाई मात्र होइन, हाम्रो हिम्मत, साहस, हौसला, प्रेरणा, यो सबै कुराको लागि चाहिँ ख्रीष्ट येशूले हाम्रो लागि उहाँले रगत बगाउनु भएको हो। अनि अन्तिम रगत बगेको ठाउँ पिठ्यौँ, पछाडिको भागबाट पनि उहाँको रगत बगेको थियो, होइन? पछाडिको भागहरूमा मानिसहरूले कोर्रा हाने, मत्ती 27 अध्यायको 26 पदमा हामी पाउँछौँ उहाँलाई कोर्रा हानेको विषयमा। मत्ती 27 को 26 पदले भन्छ, यो अन्तिम कुरो मैले तपाईँसँग बोलेर अन्त गर्दैछु। पिठ्यौँमा पनि उहाँलाई पछाडिको भागहरूमा कोर्रा हानेको थियो। मैले तपाईँलाई हिजो भने एउटा ओरिजिनल कोर्राले हिर्काउँदै गर्दाखेरि चाहिँ, तान्दै गर्दाखेरि चाहिँ 2.5-3 केजीसम्म मासु तान्छ अरे। अनि त्यस्तो कोर्रा चाहिँ ख्रीष्ट येशूले चाहिँ 39 पटक खानुभयो, 39 टाइम्स। यति धेरै हान्नुपर्ने त 40 थियो, तर 39 चोटि मात्रै हान्नु पर्यो। किन भन्दै गर्दा अब एक थपेको भए यीशु मर्ने सम्भावना थियो। धेरै बाइबल विद्वानहरूले भन्छ उहाँको पछाडिको भागहरू हेर्न नसकिने तुल्याएका थिए, होइन? उहाँको भागहरू यति कुरूप भएको थिए, सास फेरेको देखिन्थे भनेर एकजना व्यक्तिले कहाँ प्रचार गर्दै गरेको मैले सुन्दै थिएँ। तर आज मैले तपाईँलाई यसो चाहिँ भनौँ, ख्रीष्ट येशूले त्यो 39वटा कोर्रा खाँदै गर्नुहुँदाखेरि मान्छेको बिमार, मान्छेको मेन मेजर डिजिज चाहिँ 39 मात्रै छ अरे खासमा, तर अरू बिमारहरू चाहिँ त्यहाँबाट जन्मेको थुप्रै थुप्रै बिमारहरू चाहिँ धेरै भएको कारणले गर्दा मेजर डिजिज चाहिँ 39 छ। ख्रीष्ट येशू यशैया 53 को 5 पद अनुसार चाहिँ उहाँले खानुभएको कोर्राको चोटमा तपाईँ र म निको भएका छौँ। प्रिय, ख्रीष्ट येशूले त्यो दिन कोर्रा खाँदै गर्दाखेरि चाहिँ हाम्रो रोगहरूको लागि, हाम्रो कष्टहरूको लागि, हाम्रो बिमारको लागि, हाम्रो डिजिजको लागि पनि उहाँले सधैँ हुनुहुन्थ्यो। प्रिय, आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँको जिन्दगीमा धेरै थाक्नु भएको होला, तपाईँको जिन्दगीमा तपाईँको थुप्रै उपाय गर्दा भएन, तर तपाईँले अब घोषणा गर्न सुरु गर्नुहोस्, यीशुले खानुभएको कोर्राको चोटमा म निको भएको छु। बोलौँ, घोषणा गरौँ। होशे 6:1 र 2-3 पद अनुसार मलाई प्रभुले मलमपट्टि गर्नुभएको छ। यर्मिया 33:6-7 पद अनुसार म स्वस्थ र आरोग्यता प्राप्त गरेको छु, म चङ्गाई भएको छु, छुटकारा भएको छु। यीशुको कोर्राको चोटमा, यीशुको रगतले पहिलो 1:7 पद अनुसार चाहिँ म एकदमै यीशुको रगतले चाहिँ म निको भइसकेको छु। घोषणा गरौँ, बोलौँ, अनि तपाईँ र मेरो जीवनमा त्यो कुराहरू हुबहु हुन आउँछ प्रिय। अनि तपाईँको जिन्दगीमा तपाईँ निराश हुनुहुन्छ भने, थाक्नु भएको छ भने आज म तपाईँलाई भनौँ, यीशुको कोर्राको चोटमा तपाईँ र म निको भएको छौँ। अनि यीशुले त बाहिर कोर्रालाई खाँदै हुनुहुन्थ्यो। सदा तपाईँ र मलाई थाहा छ, के भन्छ, पावल र सिलासले पनि त्यो कोर्राको चोटलाई सहनु परेको थियो। बाइबलमा धेरै व्यक्तिहरू छ जसहरू चाहिँ यो ताडनालाई, यातनालाई भोगेको छ। हामीलाई थाहा छ पाउल र सिलासलाई पनि कोर्रा हानेको थियो, साङ्लोले बाँधेको थियो, ठिङ्गुरो ठोकेको थियो। अनि यीशु ख्रीष्ट आफूलाई पनि कोर्रा हानेको थियो। मलाई लाग्छ पाउल र सिलासले त त्यो दिन शरीरमा त्यो कोर्रालाई खाँदै थियो, देखिने कोर्रालाई खाँदै थियो, त्यो चोटहरूलाई खाँदै थियो। तर कोही कोही बेला तपाईँ र मेरो जीवनमा त तपाईँ र मैले नदेखिने चोटहरूलाई खाँदै गरेका हुन्छौँ। तपाईँ त्यो व्यक्तिहरू पनि हुनुहुन्छ जसको जीवनमा चाहिँ अदृश्य चोटहरू छ, अदृश्य प्रहारहरू छ। त्यो कोर्राको चोटहरू जस्तै तपाईँको जिन्दगीमा भनाइ, ठोकर, निन्दा, तिरस्कार, खेदोको चोटलाई तपाईँले सधैँ हुनुहुन्छ भने म यो वचन तपाईँको लागि बोल्दैछु। अनि पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, तिम्रो बाहिरको चोटको लागि मात्र होइन, तर म चाहिँ तिमी भित्रको चोटको लागि पनि त्यो दिन घायल भएको छु। तपाईँले मेरो हृदयमा लागेको चोटहरू, तपाईँले मेरो जिन्दगीमा लागेको चोटहरू, अघि मैले तपाईँलाई भन्दै थिएँ, त्यो दिन पाउल र सिलासलाई त बाहिर देखिने चोट कोर्रा लगाइँदै थियो। अनि तपाईँले मेरो जिन्दगीमा कोही कोही बेला नदेखिने कोर्राहरू हुन्छ, नदेखिने अदृश्य चोटहरू हुन्छ। पाउल र सिलासलाई त त्यो दिन देखिने साङ्लोले बाँधेको थियो। कोही कोही बेला तपाईँले मेरो जिन्दगीमा अदृश्य साङ्लोहरूले बाँधिएको हुन्छ, परिस्थितिका साङ्लोले बाँधेको हुन्छ। हाम्रो जिन्दगीमा निन्दा, ठोकर, खेदो, भनाइ, हाम्रो जिन्दगीको तिरस्कारको कोर्राहरू तपाईँ र मैले खाँदै गरेका हुन्छौँ। र आजको दिन परमप्रभुले भन्नुहुन्छ, मैले खाएको कोर्राको चोटमा तिमी निको भएको छौ, तिम्रो दुवै चोटहरू निको भएको छ। किनभने परमप्रभु परमेश्वरको इच्छा पनि यही हो, परमप्रभु परमेश्वरको योजना पनि त्यही हो। मैले सधैँ पनि बोलेको छु, धेरै बोलेको छु। मैले सामरी स्त्रीको विषयमा 3वटा डब्लु डब्लु भनिकन बोलेको छु। सायद तपाईँले धेरैचोटि सुन्नु भएको छ होला। 3वटा डब्लुमा मैले यसो भनेर बोलेको छु। यो स्त्री चाहिँ सामरी स्त्रीको जिन्दगीको पहिलो समस्या भनेको चाहिँ फर्स्ट डब्लु भनेको चाहिँ वाटर थियो, पानी थियो। अनि यो पानी भनेको चाहिँ जिन्दगीको सबैभन्दा जरुरत कुरा हो, सबैभन्दा इम्पोर्टेन्ट विषय हो, सबैभन्दा इम्पोर्टेन्ट विषय। म कल्पना गर्छु उसको घरमा सायद कल थिएन होला, म कल्पना गर्छु उसको घरमा पानीको व्यवस्था थिएन। फर्स्ट डब्लु वाटर, यानि कि पानीको लागि उसले यति धेरै स्ट्रगल गर्नु पर्थ्यो, यति धेरै। माथि गिलादको पहाडी मुलुकबाट तल चाहिँ के भन्छ याकुबको इनारमा ऊ झर्नु पर्थ्यो। म कल्पना गर्छु त्यो उकाली ओह्राली ऊ हिँड्दै गर्दाखेरि कति ऊ रुन्थ्यो, कति धेरै उसले त्यो जिन्दगीलाई, परिवारलाई धान्नको लागि उसलाई कसैले हेल्प गर्थेन, तर त्यो पानी भर्नको लागि त्यो उसको कष्ट उसँगै थियो। सायदै उसलाई कसैले पनि देख्दैन थियो, देखे तापनि उसको समाधान गर्दैन थियो। प्रिय, त्यो उसको जिन्दगी कति इम्पोर्टेन्ट विषय थियो हुनसक्छ। अनि उसको जिन्दगीमा ऊ एक्लै भए जस्तो इम्पोर्टेन्ट विषयको लागि तपाईँ त्यो व्यक्ति होला जो आफ्नो जिन्दगीमा सबैभन्दा इम्पोर्टेन्ट कुराको लागि खट्दा खट्दा एक्लै स्ट्रगल गर्दा गर्दा तपाईँको जिन्दगीमा तपाईँ थाक्नु भएको होला। हुनसक्छ त्यो इम्पोर्टेन्ट विषय त्यो स्त्रीको पानी जस्तै तपाईँको सेवाकै हुनसक्छ। त्यो इम्पोर्टेन्ट विषय तपाईँको परिवारको जिन्दगीको थुप्रै भविष्यको विषय हुनसक्छ, तपाईँको वर्तमानको विषय हुनसक्छ। मेबी तपाईँले त्यो कुराको स्ट्रगल गरिराख्नु भएको छ हुनसक्छ। अनि त्यो स्त्रीको जिन्दगीलाई हामीले हेर्दै गर्दा जब याकुबको इनारमा यीशुसँग भेट हुन्छ अनि यीशुले भन्नुहुन्छ, मलाई पानी पिउन देऊ। अनि त्यो स्त्रीले भन्छ, अनि तपाईँ यहुदी भएर कसरी हामी सामरीको हातबाट पानी पिउनुहुन्छ? अनि त्यति बेला चाहिँ यीशु ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीले पानी माग्नेलाई चिनेको भए अनि तिमीले उसँग माग्ने थियौ। अनि त्यहाँ थुप्रै कुराहरू भएको छ, यो स्त्रीले कुरा बुझेको छैन, तर पनि त्यहाँनिर गहिरो वार्तालाप भएको छ। अनि त्यो दिन चाहिँ ख्रीष्ट येशू चाहिँ पानी माग्ने हिसाबमा त्यो केटीको, त्यो स्त्रीको स्ट्रगलको सँगसँगै चाहिँ यो स्त्रीभित्र चाहिँ अदृश्य चोटहरू छ, त्यो चोटहरूलाई चाहिँ म निको पार्छु भनेर चाहिँ येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। अनि पानी भनेको त उहाँले त पवित्र आत्माको कुरा गर्दै हुनुहुन्थ्यो। यो स्त्रीको जस्तो सुकै जरुरतलाई पनि, जस्तो सुकै बहुमूल्य कुरालाई पनि केवल पवित्र आत्माले मात्र हिल गर्न सक्नुहुन्छ, पवित्र आत्मा परमेश्वरले मात्रै निको पार्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ उहाँले पस्कन लाग्दै हुनुहुन्थ्यो। तर यो स्त्रीले धेरै ढिलो कुरा बुझ्यो। प्रिय, पानीको कुरा गर्दै गर्दाखेरि चाहिँ नि उसको जिन्दगीको समस्याको समाधान चाहिँ पवित्र आत्मा परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, जुन चाहिँ तिम्रो जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट विषय हो।
जुनको लागि चाहिँ तिमी दिनौँ दिन स्ट्रगल गरिराखेको छौ। यो स्त्रीले सोच्दै थियो होला, मलाई यो पुरुषले चाहिँ आएर चाहिँ किन मेरो जिन्दगीको पानीको समस्याको समाधानको कुरा गर्नु खोज्दैछ, यो त मेरो डेली लाइफको समस्या हो, डेली लाइफको मेरो जिन्दगीको एउटा रुटिन भइसकेको छ। तपाईँको जिन्दगीमा पनि थुप्रै चोटहरू रुटिन भइसक्यो होला, तपाईँको जिन्दगीको चुनौतीहरू रुटिन भइसकेको छ होला। हुनसक्छ यो स्त्रीले सोच्दै थियो यो त मेरो जिन्दगीको समस्या नै हो, तर यीशु त समस्या थप्न सोध्नु भएको थिएन, तर जिन्दगीको समस्यालाई समाधान गर्न खोज्दै हुनुहुन्थ्यो। तपाईँ र मेरो जिन्दगीमा पनि नि ख्रीष्ट यीशुले कोर्रा खाँदै गर्दा, ख्रीष्ट यीशु घायल हुँदै गर्नु हुँदाखेरि हाम्रो जिन्दगीको समस्या थप्ने होइन, तर हाम्रो समस्याको समाधान गर्नका लागि उहाँले त्यो गर्दै हुनुहुन्थ्यो। यो स्त्रीको विषयमा मलाई यसो भन्नु मनपर्छ। दोस्रो डब्लु पनि मैले बोलेको छु। दोस्रो डब्लुमा मैले यसो भनेको छु। दोस्रो डब्लु चाहिँ यसो भन्नुभयो, मैले अघि भन्दै गरेको चाहिँ यूहन्ना रचित सुसमाचार 4:7 पद भनेको पानीको कुरा, तर 16 पदमा गएर यीशुले दोस्रो डब्लुको विषयमा भन्नुभयो, तिम्रो पति बोलाएर ल्याऊ। अनि यो स्त्रीले भन्यो मेरो पति छैन। अनि यीशुले भन्नुभयो तिमीले सही भन्यौ, किनभने तिमीसँग 5वटा लोग्ने भइसकेको छ, अहिले भएको पनि तिम्रो होइन। यो पति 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 भनेको चाहिँ के हो भन्दै गर्दा चाहिँ दोस्रो डब्लु वेडिङ हो, यो विवाह हो। वेडिङ, उसको समस्या चाहिँ विवाहमा पनि थियो प्रिय। हेर्नुहोस् है, उसको लागि चाहिँ विवाहले पनि घायल बनाएको थियो। उसको बाहिर चोट थिएन, बाहिर देख्दै गर्दा ऊ राम्रै देखिन्थ्यो, हाँस्थ्यो, तर भित्र चोट चाहिँ वेटिङ, विवाहले उसलाई चोट दिएको थियो। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ यो इनर हिलिङको कुरा अलिकति मैले तपाईँलाई भन्नु मन पर्यो। सो मैले तपाईँलाई भन्दै गर्दा यो स्त्रीलाई प्रभुले भन्नुभयो तिम्रो पति बोलाएर ल्याऊ। यो स्त्रीले के सोच्यो होला, अरे यो विवाह भन्ने कुरा, पति र पत्नीको कुरा त मेरो जिन्दगीको पर्सनल म्याटर हो, यो त मेरो जिन्दगीको फरक विषय हो। अनि के यो पुरुषले फेरि पनि मेरो बदनाम गर्नु खोजेको हो? होइन, यीशुले बदनाम होइन, तर यीशुले त निको पार्न खोज्दै हुनुहुन्थ्यो, बदनामीलाई मेटाउन चाहँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, अनि यो स्त्रीको यो विवाह भन्ने, वेडिङ भन्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ वास्तवमा सपना हो विवाह भनेको त। विवाह भनेको सपना हो, विवाह भनेको चाहिँ सम्बन्ध हो। आज मैले तपाईँलाई यसो भन्नुपर्छ, यो स्त्रीको विवाह चाहिँ एउटा सपना थियो, तर यो सपना पनि बारम्बार टुक्रिएको थियो। 5वटा लोग्नेले उसको सपनालाई टुक्राइसकेको थियो। हेर्नुहोस् त, कति घायल थियो होला, कति नदेख्ने चोट बोकेर ऊ जिउँदै थियो। उसको सपना एउटै थियो, मेरो जीवनमा आउने कुनै पनि पुरुषले मेरो चोटलाई निको पारिदिन्छ होला। अनि उसले विश्वास गर्थ्यो, तर त्यो पुरुषले पनि उसलाई धोका दिएर चोट दिएर जान्थ्यो। सम्बन्धको कारणले गर्दा उसले चोट पाएको थियो, उसको सपना टुक्रेको कारणले गर्दा उसले चोट पाएको थियो। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ त्यो व्यक्ति होला जसको जीवनको सपनाले टुक्रिँदै गर्दा तपाईँ धेरैचोटि घायल हुनुभएको छ। तपाईँको सपना टुक्रिँदै गर्दा तपाईँलाई चोट लागेको छ, तपाईँको सम्बन्ध टुक्रिँदै गर्दा तपाईँलाई चोट लागेको छ। तर पनि आजको दिन पवित्र आत्मा परमेश्वर जसले भन्नुहुन्छ, म तिमीलाई निको पार्दैछु, म तिमीलाई हिल गर्दैछु, म तिमीलाई छुटकारा दिँदैछु, म तिम्रो जिन्दगीको लागि उभिँदैछु। परमप्रभु भन्नुहुन्छ, त्यो दिन कोही पनि सामरी स्त्रीसँग बोल्दैन थियो, तर ख्रीष्ट येशू सामरी स्त्रीसँग याकुबको इनारमा बोल्न थाल्नुभयो। आजको दिन हामीले संसारमा हेऱ्यौँ भने यति घायल छन् मानिसहरू, सम्बन्धको कारणले गर्दा, सपना टुक्रेको कारणले गर्दा घायल भएको छ। सम्बन्ध, सपना, धेरै यस्तो व्यक्तिहरूको लागि मैले प्रार्थना गरेको छु जो व्यक्तिहरूले चाहिँ म मर्न चाहन्छु, बाँच्दिनँ, म थाकेँ, मेरो सम्बन्धले म गलेँ, म एक्लै भएँ भन्ने व्यक्तिहरूको लागि धेरै मैले प्रार्थना गरेँ। कति मानिसले त भने म मर्न चाहन्छु, प्रार्थना गरिदिनुहोस्। मैले भने मैले बाँच्नको लागि धेरैको लागि प्रार्थना गरेँ, बरु म तपाईँलाई इन्करेज गर्छु, तपाईँको लागि यीशुले यो गर्नुभएको छ, त्यो गर्नुभएको छ। यो स्त्रीलाई नि यीशुले घन्टौँ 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 विवाहको विषयमा काउन्सिलिङ गर्नुभयो। उसको भित्रको चोटहरूलाई प्रभुले देख्नु भएको थियो, छुनु भएको थियो। प्रभुले तपाईँ र मलाई यो ठाउँमा त्यसै ल्याउनु भएको होइन, भरिनको लागि मात्र होइन, शक्तिशाली रूपमा खडा हुनको लागि मात्र होइन, तर परमप्रभु परमेश्वरले निको पार्न पनि ल्याउनु भएको हो। कसै कसै व्यक्तिलाई त प्रभुले निको पार्न ल्याउनु भएको छ, किनभने तपाईँको परिवारमा लागेको चोट, तपाईँको सम्बन्धमा लागेको चोट, तपाईँको सपना टुक्रिँदै गर्दा लागेको चोटहरू छ। अनि प्रभुले भन्नुहुन्छ, वेटिङ भनेको चाहिँ सम्बन्ध हो, सपना हो। तपाईँको जिन्दगीको सपनालाई परमप्रभु परमेश्वरको अगाडि टुक्रेको छ भने पनि जोड्न सक्ने जससँग चाहिँ हाम्रो करार बाँधिएको छ। अनि उहाँले भन्नुहुन्छ, अनि त्यो सम्बन्धलाई पनि म रेस्टोर गर्छु, तिम्रो चोटहरूलाई पनि म रेस्टोर गर्छु, निको पार्छु। अनि तेस्रो डब्लु के थियो? 20 पदमा गएर लेखेको छ। अनि 20 पदले चाहिँ भन्छ, यो स्त्रीमा हिम्मत जाग्यो, यो स्त्रीमा आँट आयो। अनि भन्छ, मेरो विवाहको विषयमा भनिदियो, मेरो पानीको विषयमा भनिदिनु भयो। अनि उसलाई विश्वास लाग्यो, उहाँ त अगमवक्ता पो हो क्या हो, अगमवक्ता पो हो क्या हो। अनि यीशुलाई भन्छ, उसको भित्रको अझै अर्को तेस्रो भित्र भएको उसको समस्या र स्ट्रगल उसले आफै हिम्मत गरेर राख्यो 20 पदमा। अनि भन्यो, Jesus, I want to know more about worship. म आराधनाको विषयमा जान्न चाहन्छु। वर्सिप, तेस्रो डब्लु चाहिँ वर्सिपको विषयमा उसले जान्ने इच्छा गर्यो। किनभने उसले भन्यो, म आराधना त गर्दैछु तर पनि मेरो आराधनाको जीवनमा पनि स्ट्रगल छ। चर्च त जान्छु, दशंश भेटिहाल्छु, वर्सिपमा नाच्छु, वचन सुन्छु, अनि म शनिबारै पछि आइतबारै पछि चर्च जान्छु, फर्किन्छु, सेवकाई त गर्दैछु, मिनिस्ट्रीमा त छु, तर पनि कन्फ्युज छु। यो चाहिँ भक्तिको लाइफ हो खासमा। उसले भक्ति गर्दैछ अनि भन्छ, तपाईँको पुर्खाहरूले चाहिँ माथि एउटा डाँडामा गएर आराधना गर्नु भन्छ, तर तपाईँको चेलाहरूले चाहिँ उहाँ पर यरुसलेमको मन्दिरमा गएर भन्छ। हाम्रो पुर्खाहरूले चाहिँ त्यो डाँडाको कुरा गर्छ, तर तपाईँको चेलाहरूले चाहिँ यरुसलेमको मन्दिरको कुरा गर्छ। तपाईँको आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो? मलाई भनिदिनु नि, बताइदिनु नि, म जान्न चाहन्छु अनि म कन्फ्युज छु आज। हेर्नुहोस् त, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँ प्रभुमा हुनुहुन्छ, तपाईँ प्रभुसँग करारमा आउनु भएको छ। यद्यपि तपाईँ क्रिस्चियन हुनुभयो, यद्यपि तपाईँ सेवकाईमा हुनुहुन्छ, यद्यपि तपाईँको जिन्दगी क्रिस्चियन जिन्दगी बित्दैछ, तर पनि तपाईँभित्र जुन चाहिँ हिडन छ, तपाईँभित्र जुन भाग चाहिँ नि यति धेरै कन्फ्युजनमा बित्दैछ भने यो वचन म तपाईँको लागि बोल्दैछु। भित्र तपाईँको जिन्दगीको लागि कन्फ्युज, म किन छु, म किन बाँचेँ, म किन जन्मेँ, मैले किन सेवाकाई गर्दैछु, म किन चर्च जाँदैछु, म त्यो भक्तिको जिन्दगीमा पनि चिन्ता, फिक्री, च्यालेन्ज, अनि तपाईँको जिन्दगीमा कन्फ्युज छ भने परमप्रभु परमेश्वरले आज तपाईँको कन्फ्युजनलाई मेट्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ, तिमी भित्र चाहिँ म एउटा इनर हिलिङलाई हाल्दैछु, तिमी भित्र चाहिँ म एउटा डिभाइन हिलिङलाई म हाल्दैछु। अनि यो स्त्रीले नि पानीको विषयमा, अनि यो स्त्रीले विवाहको विषयमा, अनि आराधनाको विषयमा छलफल गर्दै गर्दा म कल्पना गर्छु, पानी भर्ने मान्छे कति व्यस्त हुन्छ, कति बिजी हुन्छ, घन्टौँ समय बितेको थाहा भएन, उसलाई हतार भएन। तर यति चाहिँ नाफा के भयो भन्दै गर्दा नि यीशुको उपस्थितिमा बस्दै गर्दा उसको समस्याको समाधान चाहिँ उसले भेटायो। जस्तो बात गरेर उठ्यो नि, बात गरिसकेर ठुलो ट्रान्सफर्मेसन आयो। यीशुको उपस्थितिको बसाइभित्र साँच्चीकै बसाइले हाम्रो जिन्दगीमा ट्रान्सफर्मेसन ल्याउँछ। करारभित्रको जीवन जीवाइले नि, साँच्चीकै जीवन जीवाइले ट्रान्सफर्मेसन ल्याउँछ। म तपाईँलाई इन्करेज गर्छु प्रिय, जिन्दगी बोझ हुँदैन, जिन्दगी कन्फ्युज हुँदैन, जिन्दगीको थुप्रै चोट र घाउहरू भए तापनि हामीलाई त्यो कुराले असर गर्दैन। आज म तपाईँलाई इन्करेज गरौँ। अनि यो स्त्री चाहिँ घन्टौँ प्रभुको उपस्थितिमा बसेर जब उठ्छ नि, उठ्दै गर्दा चाहिँ ऊ ट्रान्सफर्मेसन भएर उठ्यो, ट्रान्सफर्मेसन भएर। अनि कस्तो ट्रान्सफर्मेसन थियो भन्दै गर्दा चाहिँ उसले त्यो गाग्रो यीशुको पाउमा राखी छोड्ने कोसिस गर्यो। अनि भन्यो, म चाहिँ त्यो व्यक्तिहरू भएकोमा जान्छु, जो व्यक्तिहरूदेखि चाहिँ म घन्टौँ लुक्थेँ, जो व्यक्तिहरू चाहिँ नआओस् भनिकन चाहिँ, नदेखोस् भनिकन चाहिँ म याकुबको इनारमा पानी भर्नको लागि चाहिँ म आउँथेँ, तर अब चाहिँ म त्यो व्यक्तिहरू भएकोमा आफै जान्छु, म उपस्थित हुन्छु, म तिनीहरूलाई भन्छु। कस्तो एउटा अचम्मको ट्रान्सफर्मेसन आयो, मलाई अचम्म लाग्छ। तर यो ट्रान्सफर्मेसन त त्यति बेला आयो जब ऊ चाहिँ यीशुको उपस्थितिमा बस्यो। उसले आफ्नो भित्रको चोटहरू यीशुलाई पोखाउन थाल्यो, आफ्नो चोटहरू यीशुलाई देखाउन सुरु गर्यो प्रिय। अनि त्यो चोटहरू देखाउँदै गर्दा चाहिँ यीशुले चाहिँ छुन सुरु गर्नुभयो। उसले उसलाई उसको सबै कन्फ्युजनहरूलाई चाहिँ उहाँले मेटाउँदै हुनुहुन्थ्यो। अनि उसको जिन्दगीमा एउटा ठुलो ट्रान्सफर्मेसन आयो। यीशुसँगको जिन्दगीको बसाइले, यीशुसँगको करारको जीवन जीवाइले, त्यो कुरा बुझाइले हाम्रो जिन्दगी नै बोरिङ हुँदैन रहेछ प्रिय। ए कति लामो जिन्दगी हुँदैन, कति छिटो शनिबार आएको, कति छिटो प्रार्थना गर्ने समय आएको, हुँदैन, झन् मजा आउँछ। तर जिन्दगी परिवर्तन हुन्छ, ट्रान्सफर्मेसन हुन्छ। अनि यो स्त्रीले नि त्यो गाग्रो राख्दै गर्दा भन्यो होला, प्रभु यो गाग्रो वास्तवमा यो गाग्रो होइन, यो त मेरो जिन्दगी हो। यो गाग्रो जसरी कुच्चिएको छ, मेरो जिन्दगी पनि हजारौँ पुरुषहरूले कुच्याइदिएको छ। मानिसहरू आउँछ, पुरुषहरू आउँछ, मेरो जिन्दगीलाई कुच्याइदिएको छ, मेरो जिन्दगीलाई दाग बनाइदिएको छ, मेरो जिन्दगीलाई चाहिँ हेर्न नसक्ने बनाएको छ। तर आजको दिन चाहिँ म यो गाग्रो होइन, म तपाईँको अगाडि चाहिँ मेरो जिन्दगीलाई राख्दैछु। यो स्त्री चाहिँ यीशुको अगाडि यति धेरै, यति धेरै ऊ आशिषित भयो, ट्रान्सफर्मेसन भयो। म यो कल्पना गर्छु, सायद यो स्त्रीले भन्दै थियो होला, यो गाग्रो जसरी रित्तो हुन्छ, भरेर जाँदा म खुसी हुन्छु, केही समयपछि रित्तो भइहाल्छ। कुनै पनि पुरुषलाई मैले पाउँदै गर्दा मेरो जिन्दगी भरिन्छ, कुनै पनि व्यक्तिलाई मैले पाउँदै गर्दाखेरि म केही कुरा रिसिभ गरेको म महसुस गर्छु, फेरि पनि त्यो रित्तो भइहाल्छ। तर आजको दिन त्यो स्त्रीले भन्दै थियो, प्रभु आज म भरिएको छु, आजको दिन मेरो गाग्रो रित्तो भएको होला, तर म चाहिँ भरिएको छु।
आजको दिन मेरो जिन्दगी भरिएको छ, मैले प्रत्युत्तर पाएको छु। अनि यो स्त्री चाहिँ रुँदै कुद्दै दौडिँदै सहरतिर कुद्छ। त्यो मानिसहरूलाई बोलाएर ल्याउनको लागि ऊ दौडिन्छ। तपाईँ यो ठाउँ छोडेर नजानुहोस्, प्रभु येशू ख्रीष्ट, म त्यो मानिसहरूलाई म बोलाएर ल्याउँछु। त्यही ठाउँमा बसिरहेन। यो स्त्रीको जिन्दगीको ट्रान्सफर्मेसनले उसलाई दौडाउन थाल्यो, पहाडतिर कुद्न थाल्यो। म यो कल्पना गर्छु, ऊ रुँदै कुद्दै गर्दाखेरि उसको आँखाबाट आँसु पहिला पनि नझरेको चाहिँ होइन, आज पनि उसको आँखाबाट आँसु चाहिँ झर्दै थियो, तर यो आँसु झराइ पहिलाको भन्दा फरक हो। पहिलाको दिनमा त टुक्राएको कारणले गर्दा झर्थ्यो, पहिलाको दिनहरूमा त चोट लागेको कारणले गर्दा आँसु चुहेको थियो, तर आजको दिन चाहिँ खुसीको आँसुमा ऊ लोतपोत भएको छ। आजको दिन त उसको समाधानको आँसुलाई उसले चुहाउँदैछ अनि भन्छ, आओ दिदी, आओ दाजु, मैले त्यो अगमवक्तालाई भेटेको छु जसले मेरो जिन्दगीको दागहरूलाई मेटाइदियो, जसले मेरो जिन्दगीको चोटहरूलाई मेटाइदियो। आउनुहोस्, हिँड्नुहोस्। त्यो मानिसहरू आउनु अरे प्रिय, त्यो मानिसहरू भन्नु मनपर्छ सामरी स्त्रीलाई, तिम्रो जिन्दगीमा टुक्रिने तीनवटा पाटाहरूले, तीनवटा डब्लुको कारणले गर्दा एक दिन त्यही जिन्दगीको टुक्राउने विषय चाहिँ गवाईको कारण भयो, सुसमाचारको कारण भयो। तपाईँ आज टुक्रिएको होला, तपाईँ आज भाँचिएको होला, तपाईँको जिन्दगीको दाग र घाउले तपाईँलाई गाह्रो बनाएको होला, तर तपाईँ अहिले नै हरेस नखानुहोस्। यही कुरा चाहिँ एक दिन तपाईँको जिन्दगीको लागि गवाई हुनेछ। यही कुरा चाहिँ एक दिन तपाईँको जिन्दगीको लागि अभिषेक र आशिषको कारण हुनेछ प्रिय। हो, अनि त्यो स्त्रीको जिन्दगीलाई म के कल्पना गर्छु भन्दै गर्दा चेलाहरूले यीशुलाई यो स्त्रीसँग बातचित गर्दै गरेको देख्यो। अनि के भने तपाईँलाई थाहा छ? यीशु त सामरी स्त्रीसँग बातचित गर्दैछ। ला, हाम्रो भाषामा पनि बुढो बिग्रियो भन्दै थियो होला। बिग्रिनु दिनु हुँदैन यीशुलाई, यीशुलाई बोलाउनु पर्छ। कसरी बोलाउनु अब? अनि एउटा चेलाले गएर के भने, यीशु भोक लागेन? यीशु भोक लागेन? यीशुले यस्तो दामी आन्सर दिनुभयो। 4:34 पदमा भन्नुभएको छ, मेरो पिताको इच्छा पुरा गर्ने मेरो भोजन हो। पिताको इच्छा के रहेछ? टुक्रिएका मान्छेलाई जोड्नु। पिताको इच्छा के रहेछ? बदनाम भएकोहरूलाई फेरि पनि आदर र सम्मानमा फर्काउनु। पिताको इच्छा के रहेछ प्रिय? थाकेको व्यक्तिलाई फेरि पनि अँगालो हालेर हिँड्न सक्ने र उठ्न सक्ने बनाउनु। अधिकार लुटेकोहरूलाई फेरि पनि अधिकार दिनु। यीशुको इच्छा त्यो थिएछ। मलाई 4:4 पद पढ्दा मजा लागेको छ। के भन्दै गर्दा नि, यीशु सामरियाको बाटो भएर जानु नै पर्थ्यो भनेर लेखेको छ। यीशु सामरियाको बाटो भएर जानु नै पर्थ्यो। किन भन्दै गर्दा चाहिँ यीशुलाई थाहा थियो, एउटा जिन्दगीमा चोट बोकेका मान्छे याकुबको इनारमा जहिले पनि आउँछ, सधैँ आउँछ, सबै मान्छेले उसलाई देख्छ, ठट्टा गर्छ, तर ऊ भित्रभित्र भाँचिएको छ, ऊ भित्रभित्र टुक्रिएको छ, उसलाई निको पार्नु छ, उसको जिन्दगीको चोट छ, उसको जिन्दगीको बदनामी छ, उसको जिन्दगीको थकान छ, उसको जिन्दगीको हरेसपन छ, त्यो कुरोलाई निको पार्नु छ। अनि ख्रीष्ट येशू चाहिँ सामरियाको बाटो भएर जानु नै पर्थ्यो। आज तपाईँ कसै कसै यस्तो व्यक्तिहरू यहाँ आउनु भएको छ, तपाईँलाई यहाँ आउनेवाला थिएन, तपाईँ यो ठाउँमा हुनेवाला थिएन, तर तपाईँ यहाँ आउनु नै पर्ने थियो। किन भन्दै गर्दा ख्रीष्ट येशूले तपाईँको जिन्दगीसँग केही कुराको लेनदेन गर्नेवाला चाहिँ हुनुहुन्थ्यो। अनि तपाईँसँग यो दिनहरूमा बस्दै गर्दा परमप्रभुले भन्नुहुन्छ, छोरी तिमी आउनेवाला त थिएनौ, छोरा तिमी आउनेवाला त थिएनौ, तर पनि तिमी आउनु नै पर्थ्यो। किनभने मैले चाहिँ तिमीलाई यो आरएचएममा मैले तिमीसँग भेट गर्नु थियो, आरएचएममा मैले तिमीलाई निको पार्नु थियो, आरएचएममा मैले तिमीलाई खडा गर्नु थियो, आरएचएममा मैले तिम्रो अधिकारलाई फेरि पनि फर्काउनु थियो, आरएचएममा मैले तिमीलाई ल्याएको कारण चाहिँ यो हो। परमप्रभु भन्नुहुन्छ, तपाईँले परमप्रभुको उपस्थितिमा बस्नुहोला, परमप्रभु परमेश्वरसँगको सम्बन्धमा रहिरहनु होला। अनि परमप्रभु परमेश्वरले तपाईँको जिन्दगीको डेस्टिनेसनलाई थमाएर नै यो ठाउँबाट पठाउनु हुनेछ। किनभने यस्ता व्यक्तिहरूलाई म देख्छु, हो यस्ता व्यक्तिहरू छन्। आज मैले तपाईँलाई भनौँ, यो स्ट्रगल यो स्त्रीको जिन्दगीको मात्रै होइन, यो स्ट्रगल यो स्त्रीको जिन्दगीको मात्र होइन, यो स्ट्रगल हरेक व्यक्तिको जिन्दगीको कथा हो, सत्य कथा। फरक यति नै छ, कसैको देखिने छ, कसैको नदेखिने छ। फरक यति हो, कसैको देखिने छ, कसैको नदेखिने छ। परमप्रभु भन्नुहुन्छ, तिम्रो देखिने, तिम्रो नदेखिने स्ट्रगल, तिम्रो चोटहरूको लागि म क्रुसमा मरेको छु, मलाई किल्ला ठोकिएको छ, मलाई देऊ प्रभु भन्नुहुन्छ। यति चाहिँ हो तपाईँ र म ख्रीष्ट येशूसँगको बसाइमा। मैले हिजो पनि भने, मान्छेको हेर्ने दृष्टिकोण, चेलाहरूको हेर्ने दृष्टिकोण कस्तो थियो तपाईँलाई थाहा छ? ऊ यीशु स्त्रीसँग बातचित गर्दैछ, तर स्त्रीलाई परमप्रभु परमेश्वरले फरक व्यक्ति बनाइसक्नु भएको थियो। संसारले आज जे छ भोलि त्यही देख्छ, मान्छेले आज जे छ भोलि त्यही देख्छ, परमप्रभुले फरक देख्नुहुन्छ। तपाईँले आफूले आफूलाई टुक्रिएको, बदनाम भएको, थाकेको, गलेको, चोट र घाउ बोकेको देख्दै हुनुहुन्थ्यो भने यीशुले भन्नुहुन्छ, मैले चाहिँ तिमीलाई निको भएको देख्छु, धेरै व्यक्तिले निको पारेको देख्छु। मैले तपाईँलाई भने स्ट्रगल सबैको छ, कसैको देखिने कसैको नदेखिने। यो स्त्रीको जिन्दगीको तीनवटा टुक्रिने कारणहरूले नि धेरै मान्छेले उद्धार पायो। तपाईँको जिन्दगीको टुक्राइको, आजको दिनको टुक्राइले भोलिको दिन धेरैले सेवकाई पाउनेछ। मलाई बारम्बार यो कुरो भन्नु मनपर्छ, तपाईँ कसै जिन्दगीमा साह्रै नमिठो गरी टुक्रेको व्यक्तिहरू आउनु भएको छ, जिन्दगीमा साह्रै नमिठो गरी भाँचेको व्यक्तिहरू आज तपाईँ यो आरएचएममा आउनु भएको छ। तपाईँ जबरजस्त हाँस्नुहुन्छ, जबरजस्त बोल्नुहुन्छ, तर प्रभुले एउटै कुरो भन्नुहुन्छ, तिम्रो यो टुक्राइ भोलिको दिनको लागि धेरैको लागि जिन्दगीको कारण र सेवकाईको सुरुवात हुनेछ। आँखालाई बन्द गरौँ प्रिय, आँखालाई बन्द गरौँ केही समय। साखा ठाला बहासे हे प्रभुको प्रेजेन्समा रहौँ, प्रभुको उपस्थितिमा लागिरहौँ प्रिय। केही समय फ्री हौँ, प्रभुलाई दिउँ हाम्रो चोटहरू, प्रभुलाई दिउँ हाम्रो घाउहरू। शाखा ठाला बासे हे ठे नमः। प्रभुले छुँदै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ, तिम्रो मेरो हातहरूमा किल्ला ठोकिँदै गर्दाखेरि चाहिँ मैले तिम्रो आइडेन्टिटीलाई फर्काउँदै थिएँ। मैले तपाईँलाई भने हाम्रो हात भनेको चाहिँ हाम्रो आइडेन्टिटी हो, हाम्रो बारकोड जस्तो हो, जसले चाहिँ हाम्रो पहिचानलाई र हाम्रो जिन्दगीलाई चाहिँ पहिचान दिन्छ। साखाठाला महासे। धेरैजनाले तपाईँको हातहरू छोडिदियो होला, धेरैजनाले तपाईँको अँगालोहरू छोडिदियो होला, तर परमप्रभुले भन्नुहुन्छ, मैले तिम्रो लागि मेरो अँगालोलाई तयार गरेको छु। ब्रेहान्दा नामासे खेठे ले बेहे।